हेलो नमस्ते सबैजनालाई, फेरि पनि बिल्कुलै नयाँ च्याप्टरमा तपाईहरु सबैजनालाई चाहिँ हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। किप लेभल 4 च्याप्टर चाहिँ 14 रहेको छ र अब हामीसँग केही दुईटा च्याप्टर यो सकिसकेपछि दुईटा च्याप्टर मात्र बाँकी रहन्छ र अब एक्जामको प्रिपेयर पनि एकदम राम्रो गर्ने बेला हुन्छ, किनभने हामी च्याप्टर 14 सम्म आइपुगिसकेका छौँ है। यहाँनिर च्याप्टर 14 मा चाहिँ सेङवाल ग्वावा ख्यङजे भन्ने चाहिँ च्याप्टर रहेको छ। जीवन र चाहिँ अर्थतन्त्र, जीवनसँग चाहिँ अर्थतन्त्रको चाहिँ कस्तो खालको भूमिका या त सम्बन्ध रहन्छ, यसै बारेमा चाहिँ हामी कुराकानी चाहिँ गर्नेछौँ र अध्ययन गर्नेछौँ। र यो अध्ययनमा चाहिँ अब सधैँ चाहिँ दुईवटा व्याकरणहरू पढ्छौँ, मुनवा वा छङ्बो अध्ययन गर्छौँ है। अनि यहाँनिर चाहिँ अब विभिन्न क्रियाकलापहरू वालदोङहरू पनि मा पनि के केहरू चाहिँ लेख्ने र चाहिँ बोल्न सिक्ने कुराहरू त छँदैछ। औही शब्दहरूमा चाहिँ के के हामी अध्ययन गर्छौँ भन्दा ख्यङजे ख्वानल्यान अही भन्ने छ। ख्यङजे भनेको चाहिँ अर्थतन्त्रसँग सम्बन्धित चाहिँ शब्दहरू चाहिँ हामी अध्ययन गर्छौँ, किनभने च्याप्टर आफैमा चाहिँ अर्थतन्त्रसँग जोडिएको च्याप्टर भएको हुँदाखेरि अर्थतन्त्रसँग चाहिँ सम्बन्धित शब्दहरू त हामीले अध्ययन गर्नुपर्ने नै भयो। अब मुनपबमा चाहिँ थोङसा र यङयोङसा दुइटैमा है क्रिया र चाहिँ विशेषणमा चाहिँ उमुरो भन्ने यो चाहिँ कारणले गर्दा तेमुन्ने त्यस्तै हो है, त्यति बुझ्नुभयो भने केही फरकै पर्दैन। अनि म्यङमा उन र नुन खन्यङ यो चाहिँ कस्तो हुन्छ भन्दा यो त के अझै यो भन्दा पनि सम्म पनि भन्ने खालको, सम्म पनि त्यो चोच्छा खालको चाहिँ होइन होइन। कस्तो हुन्छ भने हामी अलिकति पछाडि यो पछाडि नै हामी बुझौँ है, त्यहीँनिर अलिकति प्रष्टसँग बुझिन्छ। वालदङमा चाहिँ अब क्रियाकलापहरूमा के के गर्छौँ त भन्दा ख्यङजे साङवाङे थे मालागी भनेको चाहिँ अर्थतन्त्रको चाहिँ साङवाङ भनेको चाहिँ अवस्थाको विषयमा चाहिँ बारेमा चाहिँ कुराकानी गराई। अर्को चाहिँ मुल्गाए थेयान खिसामुन सुगी भनेको छ। अब यहाँ पत्रिकामा पनि लेख्न सक्ने चाहिँ हामी हुन्छौँ यहाँ यो अध्ययन गरिसकेपछि। मुल्गा भनेको चाहिँ मुलगनको चाहिँ खाप होइन, मुलगनको चाहिँ खाप, त्यसलाई चाहिँ यो सर्टकटमा आएको छ भनेको चाहिँ वस्तुहरूको चाहिँ मूल्यको बारेमा चाहिँ पत्रिकामा है, पत्रिकामा लेख्ने, समाचार चाहिँ लेख्ने। अनि मुनवावा छङ्गोमा चाहिँ खुङमिन यनगुम भन्ने चाहिँ हामी अध्ययन गर्छौँ। खुङमिन यनगुम भनेको चाहिँ राष्ट्रिय पेन्सन है, त्यो चाहिँ अहिले नेपालमा चाहिँ त्यति धेरै लागू भइसकेको छैन, तैपनि अब सरकारी कर्मचारीहरूको लागि त अब छ होइन, अन्यको लागि छैन, तर यहाँ चाहिँ अब सरकारी या त गैर सबैको चाहिँ हुन्छ। अब यहाँनिर एकजना चिटिक चाटक्क चाहिँ परेको देखिन्छ है, अनि यतादेखि चाहिँ टिभीदेखि हेरिरहेको छ। अनि खिमजाङछल फेचु खापी फोक्दुङ भनेको छ। अब यहाँ तल मैले फोक्दुङ भनेको चाहिँ एकदमै तीव्र गतिमा चाहिँ उकालो लाग्नु, वृद्धि हुनु, मूल्य तीव्र गतिमा चाहिँ मूल्य वृद्धि हुनु। अनि फोकराक भनेको चाहिँ हराक भनेको चाहिँ घट्नु हो नि त है, त्यस्तै फोक भनेको चाहिँ एकदमै छिटो चाहिँ के हुनु भन्दाखेरि झर्नु। अब यहाँनिर 8मा न्युज दिइरहेछ है, 8 च्यानलमा बुढा र बुढीले हेरिरहेछ। अनि खिमजाङ छल भनेको चाहिँ अब खिम्ची चिकिए चाहिँ खिम्ची चाहिँ कहिले बनाउँछ त भन्दाखेरि डिसेम्बर लाग्नुभन्दा अगाडि होइन, लगभग लगभग नोभेम्बरको माल भनेको चाहिँ अन्तिमतिर चाहिँ के गर्छ त भन्दाखेरि खिमजाङ बनाउँछ। खिम्ची चिके चाहिँ एकदमै, खिम्ची चाहिँ एकदमै धेरै बनाउँछ। अनि खिम्ची के को बनाउँछ भन्दाखेरि प्रायः त अब फेचुको, अर्को मुलाको पनि बनाउँछ, मुको होइन, तर पनि अब अझै धेरै प्रख्याति चाहिँ प्रायः के हो त भन्दा क्याबेजकै हो है। अनि फेचु खापी फोक्दुङ भनेको चाहिँ अब खिमजाङ छल भनेको चाहिँ किम्ची बनाउने समयमा चाहिँ के हो त भन्दाखेरि डिमान्ड चाहिँ एकदमै धेरै हुन्छ। डिमान्ड एकदम धेरै जुन वस्तुको हुन्छ होइन, त्यो वस्तुको चाहिँ के हुन्छ भन्दाखेरि माग जुन वस्तुको धेरै हुन्छ त्यो वस्तुको चाहिँ मूल्य पनि चाहिँ एकदमै धेरै वृद्धि हुन्छ, त्यही भन्न खोजेको। अब वान्युल वा त वान्जन भनेको चाहिँ अब के हो त भन्दाखेरि सटही दर, एक्सचेन्ज रेट है, यहाँनिर देखाइरहेछ। छेयोङ खोङ्गे सिफान भनेको चाहिँ बुलेटिन बोर्ड भनेर यहाँ लेखिरहेछ। कुनै पनि अब कम्पनीहरूमा चाहिँ काम खुल्ला छ या त सरकारले चाहिँ कुनै पनि रोजगारीमा चाहिँ आह्वान गर्यो भने चाहिँ त्यस्तोहरूलाई चाहिँ के भन्छ, भर्ना सम्बन्धी, रोजगारी भर्ना सम्बन्धी चाहिँ यो बुलेटिन या त बोर्ड हो। बुलेटिन बोर्ड भनेको रोजगारी भर्ना सम्बन्धी चाहिँ सूचना हैन, विज्ञापनहरू चाहिँ आह्वान गर्नु। अनि यहाँनिर चाहिँ अब धेरैजना चाहिँ यसो पढेर लेखेकोहरू चिटिक्क कोट सोट लाएर चाहिँ अब हेरिरहेछ कहाँनिर चाहिँ आफू उपयुक्त है, आफूले चाहिँ कुन विषयमा अध्ययन गरेको छ त्यसैमा चाहिँ उपयुक्त आफ्नो रोजगारीको क्षेत्रहरू चाहिँ खोजिरहेको जस्तो छ, अब सोचिरहेको छ है। यी सारामधुरुन छिगुम यगिएस मुसुल फोगो इसयो भनेको छ। यो मान्छेहरूले चाहिँ यहाँनिर चाहिँ के गरिरहेछ भन्दाखेरि अब कसैले चाहिँ एक्जाम दिएर चाहिँ आफ्नो नाम निस्क्यो कि निस्केन भन्ने हेरिरह होला, कसैले चाहिँ अब कुनमा चाहिँ मेरो उपयुक्त छ त्यसमा चाहिँ छान्ने। जस्तो हामी पनि विदेशमा चाहिँ अब तपाईँहरू कोरिया आइसक्नु भएको छ, कोरिया आउनुभन्दा अगाडि यदि या त हाम्रो दाजुभाइहरू चाहिँ अन्य राष्ट्रहरूमा जाँदा चाहिँ के गर्छ त भन्दा मेन पावरमा जाने, पत्र पत्रिकाहरूमा पनि दुबईमा चाहिँ यो कामदारको लागि चाहिँ यस्तो यस्तो आएको छ, कुवेतको लागि सेक्युरिटी गार्डको या त आर्मीको लागि यस्तो भनेर आइरहेको हुन्छ नि, हो त्यस्तै चाहिँ हेरिराखेको चाहिँ हुनसक्छ। अनि अर्को तल चाहिँ 여러분은 생활 속에서 경제의 중요성을 느낀 적이 있어요 भनेको छ। तपाईँहरू चाहिँ जीवनमा हैन, जीवन व्यतीत गर्ने क्रममा त या त आफ्नो जीवनमा सोके भनेको चाहिँ भित्र भन्ने हुन्छ, तर जीवनमा चाहिँ ख्यङजे भनेको चाहिँ अर्थतन्त्रको चाहिँ महत्त्वपूर्ण चाहिँ लाई चाहिँ अनुभूति गर्नुभएको छ भनेर चाहिँ या त अनुभव गर्नुभएको छ भन्दाखेरि हामीले कति गर्यो है, विदेश जानको लागि पैसा माग्दा पनि पैसा नपाइने, अनि साथीलाई चाहिँ साथी आफन्तहरूले चाहिँ अब अलिकति राम्रो राम्रो चिजहरू लगाउँदाखेरि चाहिँ आफूसँग नहुँदाखेरि हैन कति धेरै पीडा गुनासाहरू छन् नि हैन, भनेको जस्तो कपडाहरू लाउनु नपाउँदा त्यस्तो त कति भोगियो भोगियो। अब अहुईमा जाउँ, एक नम्बरमा छ ख्यङजे साङवाङी अत्तन गत काथायो इयागिए फोसेयो भनेको छ। अर्थतन्त्रको अवस्था चाहिँ कस्तो जस्तो छ हैन, कस्तो छ जस्तो छ कुराकानी चाहिँ गरी हेर्नुहोस् भनेको छ। यहाँनिर याङफा भनेको चाहिँ प्याज 1 केजी चाहिँ अहिले साङसुङ भनेको चाहिँ वृद्धि भएछ, कति भन्दा 66%ले चाहिँ वृद्धि भएछ। इबन्जु भनेको चाहिँ यो हप्तामा चाहिँ 3000 वन हैन, सामछन वन। छिनान्जु भनेको चाहिँ के अरे छनफालबेक वन मात्रै थिएछ हैन, 66%ले चाहिँ बढेछ, झन्नै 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 कति हो त भन्दाखेरि डबल जस्तैले चाहिँ बढेछ। के भयो भन्दाखेरि साङसुङ भनेको चाहिँ वृद्धि हुनु। अनि फेचु चाहिँ इल्फोकी भनेको चाहिँ अब एउटा यो खरबुजालाई थोङमा गनिन्छ त्यस्तै यो फेचुलाई चाहिँ इल्फोकीमा चाहिँ कति गर्छ अरे भन्दा 21% चाहिँ हराक भएछ। यहाँनिर साङसुङ भयो वृद्धि भयो, हराक चाहिँ घट्नु होइन। इबन्जु यो हप्तामा चाहिँ 2700 वन रे है, 2700 वन छिनान्जुमा चाहिँ 3400 वन थियो रे। अब यहाँनिर चाहिँ अर्थतन्त्र चाहिँ कस्तो जस्तो छ होइन, स्थिर छ त आन्जङ आधा भनेको चाहिँ स्थिर छ भन्ने हुन्छ। यहाँ चाहिँ स्थिर छ त छैन होइन, एकदमै फेनुवा भइरहेको छ नि त, परिवर्तन भइरहेको छ। अनि अब यहाँनिर चाहिँ त्यस पछाडि यहाँनिर के दिएको छ भन्दा मुल्गागा साङसुङ आधा भनेको चाहिँ वस्तुको भाउ या त मूल्य चाहिँ वृद्धि हुनु। यहाँ चाहिँ मुल्गागा हराखादा भनेको चाहिँ वस्तुको भाउ चाहिँ घट्नु, फेचुको भाउ घटेको छ अनि अर्को चाहिँ याङफा चाहिँ बढेको छ। अब यता चाहिँ अब यसमा यन्दोब्यल छङ्न्यन सिरब्युल छुई भनेको चाहिँ यन्दो भनेको चाहिँ अब वर्ष अनुसार चाहिँ प्रत्येक वर्ष अनुसार चाहिँ छङ्न्यन भनेको चाहिँ युवाहरूको चाहिँ सिरब्युल भनेको चाहिँ बेरोजगारी दरको चाहिँ अवस्था। प्रत्येक वर्ष चाहिँ अहिले युवाहरूको चाहिँ बेरोजगारी दरको अवस्था। अब राम्रो अर्थतन्त्र चाहिँ राम्रो भएको ठाउँमा चाहिँ युवाहरूले चाहिँ सिरब्युल भनेको चाहिँ अब यो ऊ भयो, बेरोजगारी दर चाहिँ के हुन्छ त भन्दाखेरि राम्रो अर्थतन्त्र भएको बेलामा चाहिँ त्यो घट्छ। सिरब्युल घट्नु भनेको चाहिँ के हो भन्दाखेरि छियब्युल भनेको चाहिँ रोजगारी गर्ने दर चाहिँ बढ्नु हो होइन। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो ट्याक्कै म पनि पहिले पहिले झुकिन्थेँ। जस्तो सिरप रुल घट्नु भनेको चाहिँ बेरोजगारी दर घट्नु भनेको चाहिँ अर्थतन्त्र उच्च हुनु हो, राम्रो हुनु हो। अनि बेरोजगारी दर बढ्नु भनेको चाहिँ अर्थतन्त्र चाहिँ कमजोर हुनु हो है।
अब उमेर समूह पनि 15 देखि 29 वर्षको खिजुन भनेको चाहिँ आधार है। आधार लिएर चाहिँ के गरेको रहेछ भन्दाखेरि एउटा अन्वेषण गरेको रहेछ, सर्वेक्षण भनेको चाहिँ छलमुनजोसा गरेको रहेछ। 2012मा चाहिँ अब 8% थियो, फेरि अलिकति यता घटेको रहेछ होइन। यो घट्नु भनेको त 13मा त राम्रो हो, फेरि माथि पुग्यो होइन 8.7, फेरि अझै उच्च उच्च, अनि फेरि 9, 17मा राम्रो थिएछ है। यो बेरोजगारी दर घट्नु भनेको चाहिँ राम्रो हो नि त, अघिदेखि मैले भनेको। तर जति माथि माथि पुग्दै जान्छ रोजगारी दर चाहिँ के हो त भन्दाखेरि बेरोजगार कामै नगर्नेहरूको सङ्ख्या चाहिँ बढ्नु भनेको चाहिँ अर्थतन्त्र तहसनहस हुनु हो नि त। अनि अहिले 2018मा पनि एकदमै धेरै माथि पुगेछ। अनि सिरबरुले खाम्सु आधा भनेको चाहिँ काम गर्ने दर चाहिँ घट्नु, काम गर्ने दर चाहिँ के भन्छ बेरोजगारी दर चाहिँ घट्नु, बेरोजगारी दर घट्नु भनेको चाहिँ अर्थतन्त्र राम्रो हुनु। अनि सिरबरुरी छुङ्गा आधा भनेको चाहिँ बेरोजगार दर चाहिँ बढ्नु भनेको चाहिँ काम नगर्नेहरूको सङ्ख्या चाहिँ बढेर जानु, अर्थतन्त्र चाहिँ खराब हुनु हो यो। अब यसमा जाउँ। अनि ख्यङ्गीगा होवाङ हिदा भनेको, ख्यङ्गी भनेको चाहिँ अर्थतन्त्र, अर्थतन्त्र चाहिँ के छ त भन्दाखेरि होवाङ भनेको चाहिँ एकदमै समृद्ध छ, राम्रो हुनु भनेको शुभ हुनु होइन, जस राम्रो हुनु शुभ सङ्केत। होइन ख्यङ्गीगा फुलवाङ इदा भनेको चाहिँ अर्थतन्त्र चाहिँ खराब भएर जानु, जस्तो यसरी समृद्ध भएर गएको चाहिँ देखाएको छ, यहाँ चाहिँ तल तल झरेको छ होइन। अनि वानयुरिल नेरिदा भनेको चाहिँ खुब्दुङहान वन दाल वानयुल भनेको चाहिँ खुब्दुङहान भनेको चाहिँ एकदमै तीव्र गतिमा चाहिँ वृद्धि हुनु क्या, एकदमै तीव्र गतिमा चाहिँ के भन्छ वृद्धि हुनु। वन र डलरको चाहिँ वानयुल भनेको चाहिँ सटै दर, जस्तो डलर चाहिँ एकदमै धेरै पैसा लाएर चाहिँ वन एकदमै धेरै लाएपछि चाहिँ डलर आउनु, त्यही भन्नु खोजेको। अब यहाँनिर यस्तो यस्तो थियो, बढेर गएको छ होइन। यहाँनिर छैटौँ महिनामा त एकदमै धेरै, प्रत्येक महिना चाहिँ अब एकचोटि चाहिँ घटेको थियो, त्यहाँदेखि चाहिँ गएको गएकै छ नि त। यो चाहिँ फेरि वान रुल चाहिँ जति माथि पुग्यो त्यो उति कमजोर हो क्या, त्यसमा फाइदा र घाटा पनि छ, त्यसको पनि भरे हेरौँ। वान रुली नेरिदा भनेको चाहिँ वान रुल भनेको चाहिँ सटै दर चाहिँ घट्नु होइन, सटै दर यहाँ चाहिँ घटेको छ नि त, त्यो भनेको चाहिँ अब कोरियालाई फाइदा हुनु। हामीले पैसा पठाउँदा पनि डलर चाहिँ सानो भयो भने के हुन्छ त भन्दाखेरि पैसा धेरै पठाउन सकिन्छ नेपालमा। डलरको भाउ माथि पुग्यो भने के हुन्छ त भन्दाखेरि हामीले कम पैसा मात्रै पठाउन सकिन्छ, त्यही होइन। अनि वान रुली ओरिदा भनेको चाहिँ सटै दर चाहिँ एकदमै धेरै बढ्नु। अनि यहाँनिर 2 नम्बरमा जाउँ, थाउमे यङसाङदुरुन ख्यङजे अत्तन यङयाङुल छुल्कायो भनेको चाहिँ यन्साङ भनेको चाहिँ अहिलेको वर्तमान अवस्थाहरू, यो तलको चाहिँ अहिलेको अवस्थाहरूमा चाहिँ वर्तमान अवस्था भन्ने हुन्छ यन्साङ हुन्। अरू चाहिँ ख्यङजे भनेको चाहिँ अर्थतन्त्रमा चाहिँ कस्तो खालको प्रभाव चाहिँ दिन्छ भन्दाखेरि खेन सोबिनुन छुङ्गा भनेको चाहिँ अब व्यक्तिगत यो के भन्छ उपभोगहरू चाहिँ वृद्धि हुनु भनेको चाहिँ आफूसँग पैसा धेरै छ भने न उपभोग पनि धेरै गरिन्छ। जस्तो तपाईँले त 10,000 महिनामा कमाउनुहुन्थ्यो नेपालमा भने तपाईँले कपडाहरू पनि त्यही खालको लाउनुहुन्थ्यो होइन, तपाईँले खानेकुराहरू पनि त्यही खालको खानुहुन्थ्यो। तर अहिले कोरिया आएपछि 2 लाख कमाउनु भएपछि के हो त भन्दाखेरि अलिकति राम्रो लुगा लाउनुहुन्छ, अलिकति राम्रो खानुहुन्छ होइन, त्यही हो यो खेइन सोबी छुङ्गा भनेको चाहिँ यो अर्थतन्त्र चाहिँ राम्रै हुनु है। अनि वनछेर्यो खाग्यो कि इन्साङ भनेको चाहिँ इन्साङ भनेको पनि वृद्धि हुनु भनेको चाहिँ यो कच्चा पदार्थहरूको चाहिँ मूल्य चाहिँ वृद्धि हुनु। अब कच्चा पदार्थहरूको मूल्य वृद्धि भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि कम्पनीहरूलाई फेरि गाह्रो हुन्छ क्या टिक्न होइन, किनभने कच्चा पदार्थ नै महँगो भइसकेपछि त यता अब महँगोमा पनि बेच्नुपर्ने हुन्छ, अब बिक्दिँदैन क्या होइन। कच्चा पदार्थमै चाहिँ एकदमै धेरै पैसा लगाइसकेपछि चाहिँ यो चाहिँ अर्थतन्त्रमा चाहिँ फेरि यसले चाहिँ नकारात्मक असर पुर्याउँछ। अनि वान रुली फ्यन्दुङ भनेको चाहिँ फ्यन्दोङ भनेको चाहिँ परिवर्तन हुनु होइन, योमा चाहिँ के भन्छ सटै दरमा चाहिँ परिवर्तन हुनु। अनि फुदोङसाङ खाग्यो खुब्दुङ भनेको चाहिँ एकदम तीव्र गतिमा चाहिँ बढ्नु। फुदोङ भनेको चाहिँ छेसान, सम्पत्तिलाई चाहिँ छेसान भन्छ होइन। अनि इदोङ भनेको चाहिँ यताउता सार्ने हो होइन, चल भन्ने हुन्छ। अनि फुदोङ भनेको चाहिँ यताउता सार्न नसकिने भनेको चाहिँ अचल सम्पत्ति। तपाईँले सुन्नै भएको अचल सम्पत्तिहरूको चाहिँ मूल्यहरू चाहिँ एकदमै वृद्धि हुनु। अचल सम्पत्ति जस्तो घरलाई यता र उता सार्न सक्नुहुन्न हैन, अनि तपाईँले जग्गालाई चाहिँ यता र उता सार्नुहुन्न, त्योहरू चाहिँ फुदोङसान। अनि सुयो भनेको चाहिँ माग, माग चाहिँ धेरै भयो भने चाहिँ के हुन्छ, अघि नै माथि खिमजाङ छलको कुरा आइहाल्यो, माग ज्यादा भयो भने चाहिँ मूल्य पनि उच्च हुन्छ। सुयो छुङ्गा भनेको चाहिँ डिमान्डमा चाहिँ एकदमै धेरै वृद्धि हुनु। अनि खोङ्गुप भनेको चाहिँ आपूर्ति हैन, आपूर्ति चाहिँ धेरै भने बजारमा जताततै चाहिँ अब स्याउ नै स्याउ भयो भने के हुन्छ त भन्दाखेरि त्यसको मूल्य त घट्छ नि। स्याउको मूल्य, स्याउ चाहिँ कम भयो भने धेरै पैसा तिरेर पनि खान्छ है, खागेको चाहिँ नेरिदा हैन। अनि खोङ्गुप छुङ्गा भनेको चाहिँ आपूर्ति चाहिँ के हुन्छ भन्दाखेरि वृद्धि भयो भने, आपूर्ति धेरै वृद्धि भयो भने चाहिँ खाग्यक चाहिँ नेरिदा हैन। इल्चारी खाम्सो भनेको चाहिँ अब बिचरा यहाँनिर एकदमै दुखित भएर आइरहेछ, के भन्दाखेरि काम गर्ने ठाउँ चाहिँ के भन्छ, रोजगारीको क्षेत्रहरू चाहिँ के भयो त भन्दाखेरि घटेर गयो भने बेरोजगारीहरू बढ्नु, बेरोजगारी बढ्नु भनेको चाहिँ अर्थतन्त्र बिजोग हुनु। अनि ख्यङ्गी छिम्छे भनेको चाहिँ अब यो अर्थतन्त्र चाहिँ धराशायी हुनु के, घट्दै घट्दै जानु है, त्यस्तो छ। अनि यहाँनिर अब एक नम्बरमा थोङ्सा र यङयोङसामा चाहिँ उमुरो भन्ने, थोङ्सा भनेको चाहिँ क्रिया भर्ब, यङयोङसा भनेको चाहिँ विशेषण एडजेक्टिभमा चाहिँ उमुरो भन्ने हैन। 앞 내용에 대한 근거나 이유를 나타낼 때 사용한다 भनेको छ। यो खुन्ग र यो इयु भनेको चाहिँ दुईटै कारण हैन। अगाडिको चाहिँ विषयवस्तुहरूको बारेमा चाहिँ के भन्छ, पछाडि आउने विषयवस्तुहरूको बारेमा चाहिँ कारणहरू देखाउँदा चाहिँ यसको प्रयोग गरिन्छ। जस्तो कारणै हो हैन, ले गर्दा, एकोले, त्यस्तै त्यस्तै स त्यस्तै त्यस्तैहरू है। अनि छुरो सिधै चाहिँ यो चाहिँ प्रायः जस्तो चाहिँ केमा भन्दाखेरि न्युजमा, मिटिङमा अनि कुनै चिजको चाहिँ घोषणा गर्दाखेरि चाहिँ के भन्छ औपचारिक अवस्थाहरूमा चाहिँ यो चाहिँ एकदमै सुहाउँछ, राम्रो हुन्छ यसको प्रयोग चाहिँ भनेर चाहिँ भनेछ। गुड टिभी नेन्स भनेर चाहिँ यहाँनिर भनेको छ, संवाददाता छ, एनाउन्सर होइन। यहाँ चाहिँ छन्मुन्गा छ, ख्याङजे छन्मुन्गा। अब यहाँनिर इन्टरभ्यूहरूमा या त घोषणा गरेको कुराहरूमा चाहिँ औपचारिक ठाउँहरूमा चाहिँ उमुरो चाहिँ राम्ररी हुन्छ भनेर चाहिँ भनेछ। एनाउन्सरले के भनेछ भने ओले 청년 취업률에 대해서 어떻게 생각합니까 भनेको छ। यो वर्ष चाहिँ युवाहरूको रोजगार दरको विषयमा चाहिँ कस्तो खालको चाहिँ विचारहरू चाहिँ या त तपाईँको चाहिँ कस्तो खालको धारणा छ भनेर चाहिँ प्रश्न गरेको छ। अब ख्याङजे छन्मुन्गा भनेको चाहिँ अर्थविदले चाहिँ के भन्यो भने ओले छेयोङ खिवेगा नुररामुरो 취업률도 높아질 것으로 예상됩니다 भनेको छ। अब भनेपछि राम्रै कुरा गर्यो। यो वर्ष चाहिँ छेयोङ भनेको चाहिँ भर्ती है, रोजगारीको लागि चाहिँ भर्ती, अघि नै पनि भने मैले मोजिब जस्तै छेयोङ खिवेगा भने चाहिँ भर्तीको चाहिँ अवसरहरू चाहिँ यो वर्ष चाहिँ भर्तीको अवसरहरू चाहिँ एकदमै धेरै बढ्ने भएर चाहिँ के भन्छ, बढ्ने भएर चाहिँ 취업률도 भने चाहिँ रोजगारी दर पनि एकदमै बढ्ने चाहिँ मैले चाहिँ के गरिराखेको छु भन्दाखेरि येसाङ भनेको चाहिँ अनुमान चाहिँ छ। अनि यहाँनिर येमुनमा चाहिँ उदाहरणमा चाहिँ खाले के भन्यो भने 예정된 시간에 대수무로 바로 회의를 시작하겠습니다 भनेको छ। खाले के भने येजङ भनेको चाहिँ अब तोकिएको हैन, निर्धारण गरिएको चाहिँ समय भएकोले चाहिँ अब चाहिँ सिधै चाहिँ मिटिङ चाहिँ सुरु गर्नेछु या त मिटिङ चाहिँ सुरु गरौँ भनेर चाहिँ भन्यो। अनि नाले ने खुरम छेगा मन्ज फोगोरुल थुरियदो थेल्कायो भनेछ। हो हुन्छ, त्यसो भए मैले पहिले चाहिँ यो रिपोर्ट चाहिँ तपाईँलाई दिएँ भने पनि हुन्छ भनेर चाहिँ भनेछ। थुरिदा भनेको दिनु हो नि त, टक्र्याउनु उच्च हैन, छुदाको चाहिँ नोफिमाल। अनि नादग्वा फामी खियोन छागा खुमुरो खङ्गाङे युइहेया हान्दा भनेको छ। अब यो नाद भनेको दिन अथवा चाहिँ दिन र रातको चाहिँ यो टेम्परेचरहरूको चाहिँ हैन, खियोन भनेको चाहिँ टेम्परेचरको चाहिँ छागा भनेको चाहिँ छाई भनेको चाहिँ अन्तर हो नि त। टेम्परेचरको अन्तर चाहिँ एकदम खुदा भनेको चाहिँ एकदम ठुलो ठुलो अन्तर भएको कारणले चाहिँ के भन्छ स्वास्थ्यको बारे स्वास्थ्यमा चाहिँ युई हे हान्दा भनेको चाहिँ एकदमै सावधानी गर्नुपर्छ। जस्तो मैले पनि नेपालमा चाहिँ त्यस्तो अनुभव चाहिँ नगरेको, कोरियामा तपाईँले कसरी अनुभव गरिराख्नु भएको छ? यहाँनिर चाहिँ अब दिनमा एकदमै गर्मी भइराखे पनि साँझ भएपछि चाहिँ एकदम जाडो हुन्छ। अनि हामी कहिले कहिले चाहिँ म त लाडा जस्तो नै हुन्छ क्या, अब बिहान बाहिर निस्क्यो जाडो हुन्छ, ज्याकेट लाएर गयो, दिनमा एकदमै गर्मी हुन्छ है। अनि दिनमा चाहिँ ज्याकेट लाएर हिँड्दाखेरि ओहो पागलै हो कि भनेर सोध्छ जस्तो पनि लाग्छ, भरे साँझ फेरि लास्टै चिसो हुन्छ क्या। यहाँको मान्छेहरू त अब प्रायः गाडीमा हिँड्नेहरूले त अब गाडीमा एकछिन फुकाल्छ या त गाडीमा त जस्तो लाएर गए पनि भयो, टेम्परेचर मिलाइहाल्छ होइन। तर हामी पैदल यात्रीहरूलाई चाहिँ निकै गाह्रो हुन्छ, सकसपूर्ण। अनि 요즘 경기가 호황이므로 서민 경제도 좋아지고 있다 भनेको चाहिँ छ। 요즘 경기가 भनेको चाहिँ अहिलेको चाहिँ यो अर्थतन्त्र चाहिँ एकदमै राम्रो भएकोले चाहिँ के भइरहेछ भन्दा समिन भनेको चाहिँ एकदमै गरिबहरू, आय स्तर चाहिँ कम भएको मान्छेहरूको पनि राम्रो भइरहेको छ भने अर्थतन्त्र चाहिँ राम्रो भयो भने चाहिँ गरिब दिनदुखीहरूको कम आय स्रोत भएको मान्छेहरूको पनि के हुन्छ भन्दाखेरि राम्रो हुन्छ, अर्थतन्त्र चाहिँ राम्रो हुन्छ भनेर चाहिँ भनेछ। उमुरो केमा लाग्छ भन्दा इक्दा भनेको पढ्नु होइन, पढेर अनि नोप्ता अग्लो भएर, अनि उमुरो मात्रै चाहिँ केमा लाग्यो भन्दाखेरि यो चाहिँ फाछिममा लाग्यो उमुरो। अनि उरो मात्रै चाहिँ केमा लाग्यो भन्दाखेरि मुरो मात्रै चाहिँ केमा लाग्यो भन्दाखेरि फाचिम नभएकोमा। अनि म्यङसा नाममा चाहिँ के हो भन्दाखेरि इमुरो लाग्यो। अघिमा तपाईँले याद गर्नुभयो भएन, यहाँनिर एक ठाउँ इमुरो भन्ने आएको छ। यी होवाङ भनेको चाहिँ अर्थतन्त्र चाहिँ समृद्ध राम्रो भएको अवस्थामा चाहिँ यो चाहिँ के हो त भन्दाखेरि नाम हो नि त, यो विशेषण पनि होइन अनि भवक्रिया पनि होइन, यस्तोमा चाहिँ इमुरो लाग्छ। यो चाहिँ भिभिआई है। अब फोगीमा चाहिँ फोगीवा खाची ओल्बारुन गतकिरी यन्गलागो मुन्जाङुल वान्सङ हे फोसेयो भनेछ। उदाहरणमा जस्तै चाहिँ ओल्बारुन होइन मिल्ने चाहिँ होइन मिल्ने कुराहरू चाहिँ यन्गलागो भनेको चाहिँ जोडा मिलाएर मुन्जाङ जोडा मिलाउने अनि के भन्छ मुन्जाङुल वान्सङ हे फोसेयो भनेको चाहिँ जोडा पनि मिलाउने अनि के भन्छ जोडा मिलाउने भन्ने बित्तिकै मिलिहाल्यो। तर अब यिनीहरूको उमा चाहिँ फेरि यसलाई पनि अब वान्सङ हे फोसेयो भने त्यो पनि जोडा मिलाउनुहोस् है भन्नु खोजेको। अब फोगीमा के भनेछ ओनुल मिसे मन्जी नोङथोगा नोप्ता भनेको छ। आज चाहिँ मिसे मन्जी भनेको चाहिँ मिसे मन्जी एकदमै सानो धुलोको कडहरू तपाईँलाई थाहा छँदैछ। नोङथो भनेको चाहिँ त्यसको घनत्व क्या, घनत्व डेन्सिटी चाहिँ एकदमै ज्यादा छ भनेको चाहिँ अब के भन्नु पर्यो भन्दा वेछुरुल छाछे आधा भनेको चाहिँ अब बाहिर चाहिँ नजानुहोस्, बन्द गर्नुहोस्, त्यो बाहिर आफूलाई नलानुहोस् भन्न खोजेको। अब यहाँनिर एक नम्बरमा जाउँ, सुरुमा सबै ऊहरू हेरौँ होइन। छेगुन मुल्गागा मान्नी ओल्लादा भनेको छ। यो अहिले चाहिँ के भइरहेछ भन्दाखेरि वस्तुहरूको सामानहरूको चाहिँ चिजबिजहरूको चाहिँ मूल्य चाहिँ एकदमै धेरै बढेको छ। अनि नुन तेमुने खिरी मिक्रोप्ता भनेको चाहिँ हिउँको कारणले चाहिँ बाटो चाहिँ एकदमै चिप्लो छ भन्ने भयो। अनि नेल छुङ्योहान हेविगा इत्ता भनेको चाहिँ भोलि चाहिँ एकदमै महत्त्वपूर्ण मिटिङ छ। अनि थारुन ख्वाङ्गे के फाङ्हेगा थेदा भनेको चाहिँ छ। अरू चाहिँ ख्वाङ्गे दूरी भनेको चाहिँ दर्शकहरू अरू मान्छेहरूलाई चाहिँ के भइरहेछ भन्दाखेरि एकदमै धेरै फाङ्हे भनेको चाहिँ विचलन बाधा चाहिँ भइरहेको छ, डिस्टर्ब भइरहेको छ भन्ने भयो। अनि फान्दुसी छाम्स खादा भनेको चाहिँ अब अनिवार्य रूपमा चाहिँ के भने उपस्थिति जनाऊ भनेर भनेछ। अनिवार्य उपस्थिति चाहिँ कहिले जनाउने भन्दाखेरि अब हेरौँ होइन, भोलि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण मिटिङ छ भनेर चाहिँ भन्यो। यो यस्तोहरू जोडा मिलाउहरू तपाईँलाई एक्जाममा सोध्यो भने चाहिँ पहिले म चाहिँ के भन्छु भने पहिले यताको सरसर पढ्नुहोस्, यता र यता सबै नखोज्नुहोस् क्या, एक ठाउँको ट्याक्कै खोज्ने अनि त्यहाँदेखि यताको हेर्दै जाने अनि ट्याक ट्याक जोड्दै जाँदा हुन्छ। अनि उम्सी खाग्यक इसाङुल ए छुदा भनेको छ होइन, को कारणले चाहिँ ऊ बढ्छ त भन्दाखेरि यहाँनिर छेगुन मुल्गागा मानी ओल्लाता भनेको चाहिँ अहिले चाहिँ के भइरहेछ भन्दाखेरि सामानको मूल्य चाहिँ एकदमै वृद्धि भएको छ। अब कसरी थाहा पाउने भन्दा उम्सी खाग्यक इन्साङ, इन्साङ भनेको चाहिँ वृद्धि, वृद्धि चाहिँ इहे जुन्दा भनेको चाहिँ अब त्यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ भनेको छ। किनभने मुल्गा भनेको चाहिँ अब सामानको मूल्यहरू नै वृद्धि भएपछि खानेकुराको त बढ्ने नै भइहाल्यो नि, त्यो हामीले बुझ्नुपर्ने हुन्छ हैन। अनि युद्ध छनवा छनवहरू कुदा भनेको चाहिँ अब युद्ध छनवा फोनको चाहिँ मेन स्विच चाहिँ मार्नुहोस्, किन भन्दाखेरि अरू मान्छेहरूलाई चाहिँ डिस्टर्ब भयो भन्ने अघि नै आएको थियो नि यहाँनिर होइन। अनि अब यो त त्यतिकै मिलिहाल्यो नि। फेरि उन्जन सोक्दोरुल छुरिदा भनेको चाहिँ अब स्पिड चाहिँ घटाउनु पर्ने, ड्राइभिङको स्पिड चाहिँ किन घटाउने भन्दाखेरि हिउँको कारणले चाहिँ एकदमै चिप्लो छ भन्ने चाहिँ भनेको छ। अनि 2 नम्बरमा थाउ मुन्जे थेहान यरबुने यनगल उइग्यनुल छिङ्गुदुल आफेस फाल्फ्यो फोसेयो भनेको छ। यो तलको समस्याहरूको बारेमा चाहिँ तपाईँहरूको चाहिँ हैन यरबुने भनेको चाहिँ तपाईँहरूको विचारहरूलाई चाहिँ आफ्नो साथीहरूसँग चाहिँ घोषणा गर्नु, साथीहरूसँग चाहिँ कस्तो कस्तो हुन्छ हैन वाद विवाद या त आफ्नो विचार धारणाहरू चाहिँ राख्नुहोस् भनेर चाहिँ भनेछ। इन्टरनेट सिलम्यङजे भनेको चाहिँ इन्टरनेटमा चाहिँ वास्तविक नाम राख्ने, जस्तो तपाईँले फेसबुकमा आफ्नो वास्तविक नाम राख्नु भएको छ कि छैन, कतिले फेक एकाउन्टहरू पनि बनाउनुहुन्छ, आफ्नो वास्तविक एकाउन्ट हुन्छ, फेक एकाउन्टहरू पनि बनाउने हुन्छ। त्यो फेक एकाउन्ट बनाउनु चाहिँ राम्रो हो कि होइन हैन। छानसङ भनेको चाहिँ त्यसको पक्षहरू अनि यसको फान्दे भनेको चाहिँ त्यसको चाहिँ विपक्षहरू। अनि छङसोन्यन ए यन्ये भनेको चाहिँ युवाहरूको हैन, युवाहरूको चाहिँ माया पिरतीको बारेमा लगभग 19 वर्षदेखि मुनिकोहरू हैन, त्यस्तो चाहिँ के हो त भन्दाखेरि छानसङ वा फान्दे 19 वर्षदेखि मुनिको केटाकेटी 13 देखि 19 वर्षको जुन टिनेजरहरूको चाहिँ माया पिरतीलाई चाहिँ त्यसको बारेमा चाहिँ अब सकारात्मक पक्ष र नकारात्मक पक्ष चाहिँ तपाईँहरूले आफै कुरा राख्ने हो। अनि छियप छुनबी स्याङ ए भनेको चाहिँ रोजगारीको लागि चाहिँ तयारी गर्ने व्यक्तिहरू होइन, हाक्सेङ जस्तै विद्यार्थीहरू तयारी गर्नेहरू चाहिँ थाइअथु भनेको चाहिँ डाइटिङ गर्ने होइन, नमोटाउने चाहिँ अब इन्टरभ्यू दिनुपर्ने होइन, टक्क चिटिक्क भएर जानु पर्यो नि। अनि डाइटिङ गर्ने र चाहिँ सङ्ह्यङ भनेको चाहिँ प्लास्टिक सर्जरीको बारेमा चाहिँ तपाईँको के धारणा छ? जस्तो कोरियामा चाहिँ धेरैवटा जागिरहरू गर्दा चाहिँ प्लास्टिक सर्जरी चाहिँ अब राम्रो चिटिक्क देखिनुपर्ने चाहिँ हुनुपर्ने भएकोले चाहिँ प्लास्टिक सर्जरी गर्ने पनि चलन छ अरे होइन। नेपालमा त अहिलेसम्म त्यस्तो नहोला, तर पनि चिटिक्क मान्छे त खोज्छ नि। यसको विषयमा चाहिँ कस्तो लाग्छ होइन? मान्छे मोटो भएर पनि तपाईँको अफिसमा राम्रो काम गरिदिँदा पनि हुन्छ कि या त मान्छे चाहिँ चिटिक्क चम्किलो नै हुनुपर्छ होइन? त्यो अवस्था कन्डिसन हेरेर चाहिँ तपाईँले चाहिँ त्यसको चाहिँ पक्ष र विपक्षमा चाहिँ आफ्नो धारणाहरू चाहिँ राख्नुहोस् है। यहाँनिर एउटा उदाहरण दिएको छ, अब त्यसकैको बारेमा चाहिँ हामी हेरौँ। यसमा जाउँ। छनुन इन्टरनेट सिलम्यङजे छानसङहाम्निदा भनेको चाहिँ छ। म चाहिँ इन्टरनेटको चाहिँ वास्तविक नाम प्रणालीको चाहिँ के भन्छ पक्षमा छु, यसको चाहिँ समर्थन गर्छु भन्ने अर्थमा चाहिँ दियो कि किन भन्दाखेरि इन्टरनेट सिलम्यङजेनु नुगा सुनुन गुलिन्जी सुङ्गिल्सु अप्सुमुरो आक्फुली छुरदुल गसिम्निदा भनेको छ। यो चाहिँ के भन्यो, इन्टरनेटमा चाहिँ वास्तविक नाम राख्यो भने चाहिँ यो कसले लेखेको चाहिँ कुराहरू हो होइन, त्यसलाई चाहिँ लुकाउनु नसकेर चाहिँ आँखफुल भनेको चाहिँ नराम्रो खराब कमेन्टहरू चाहिँ के भन्छ भन्दाखेरि छुरदुल गनिदा भनेको चाहिँ घटाउन सकिन्छ होइन। आँखफुल नराम्रो कुराहरू चाहिँ अब घटाउन सकिन्छ त, किनभने मैले कसैको कमेन्टमा कसै हिरो हिरोइन या त कसै व्यक्तिकै विषयमा नेताहरूको विषयमा चाहिँ नराम्रो लेखेँ भने मेरो चाहिँ वास्तविक नाम थियो भने त मलाई चिन्छ नि त, त्यही भएर मैले त्यस्तोहरू लेख्न सक्दिनँ होइन। तर पनि कुनै ऊ विरुद्ध नै नराम्रै कुरा नेताले गरिरहेछ भने त हामीले केही के त अब लेख्नुपर्ने हुन्छ। तर पनि अब फेक आइडीले जस्तो चाहिँ अब जो पायो त्यही चाहिँ लेख्न सकिँदैन भन्नु खोजेको। अनि फ्योहने छायुगा अप्सजी उमुरो होइन, अप्सजी उमुरो छनुन इन्टरनेट सिलम्यङजे फान्दे हाम्निदा भनेको छ। फ्योन भनेको चाहिँ अभिव्यक्तिमा चाहिँ छायुगा अप्सजी मुरो भनेको चाहिँ स्वतन्त्रता चाहिँ नहुने भएकोले चाहिँ म चाहिँ इन्टरनेटमा चाहिँ वास्तविक नाम प्रणालीको चाहिँ के भन्छ विपक्षमा छु। जस्तो यो चाहिँ कस्तो हुन्छ भने हामीले सुन्दै आएको उत्तर कोरियामा चाहिँ जस्तो आफ्नो अभिव्यक्तिहरू धारणाहरू पनि सार्वजनिक गर्नु पाउँदैन भन्छ नि त। हो त्यसरी चाहिँ अहिले धेरै धेरै हाम्रो नेपालमा पनि केपी ओलीको विरुद्धमा कति लेख्नेहरू चाहिँ अब जेलमा लगिरहेछ नि त। पहिले राष्ट्रपतिको विषयमा लेख्नेहरूलाई पनि हो, त्यही भन्नु खोजेको। के भन्छ फेक आइडी चाहिँ किन चाहिँ राम्रो के भन्छ चाहिन्छ अरे भन्दाखेरि अब छायुरोप्दा हुँदैन नि त यो के भन्छ सिलमेन्जेले चाहिँ वास्तविक नाम राखेरै मात्रै एकाउन्ट खोल्न पाउने हो भने चाहिँ त्यसरी आफ्नो लागेको कुराहरू लेख्न पाइँदैन, त्यही भएर चाहिँ यसको चाहिँ म विपक्षमा छु भनेर भनेको छ। अब थानोजाङमा चाहिँ नोङथो भनेको चाहिँ डेन्सिटी हो, अघि नै मिसेमन्जीको चाहिँ नोङथोको विषयमा पढ्यौँ। छाचे आधा भनेको चाहिँ यो चाहिँ रोक्नु भन्ने हुन्छ होइन। सिलम्याङ चाहिँ वास्तविक नाम प्रणाली, सुम्गिदा भनेको चाहिँ लुकाउनु। अब यो 2 नम्बरको व्याकरणमा जाउँ। म्यङसामा चाहिँ उन र नुन खन्याङ भन्ने चाहिँ यो त के यो पनि गर्दिनँ भन्ने, यो त के अझै यो पनि, यसको चाहिँ अब फुजङ प्लस फुजङ भनेको चाहिँ नकारात्मक प्लस नकारात्मक होइन। के के गर्दा चाहिँ प्रयोग हुन्छ भन्दाखेरि आफ नेयङउल मुल्लोनिगो खुगत बोधा मोथान गद्दो फुजङ हालते सायुङान्दा भनेको चाहिँ यो नकारात्मक हो है। नकारात्मकमा पनि अब नकारात्मक अझै त्योभन्दा पनि नकारात्मक होइन, आफै अगाडिको चाहिँ विषयवस्तु चाहिँ अवश्य पनि अब त्यस्तै भइ नै हाल्यो, तर त्योभन्दा पनि अझै पछाडिको त्यो त के त्यो पनि गर्दिनँ भन्ने अवस्थाहरूमा चाहिँ के भन्छ प्रयोग गरिन्छ भनेर भनेको छ। अब यहाँ तल जाउँ। एनआरसीले चाहिँ के भन्यो भन्दाखेरि दुईजना कुराकानी गरिरहेछ। ह्यन्गुमुल मानी खाजीको थानी नुन फ्यनियो भनेर भनेको छ। ह्यन्गुम भनेको चाहिँ पैसा चाहिँ एकदमै धेरै चाहिँ बोकेर चाहिँ हिँड्नुहुन्छ भनेर चाहिँ सोधेको छ होइन। अनि चेसु यो फ्यनिदा चाहिँ अब सामान्यतया धेरै बोक्नुहुन्छ भन्ने, पुरै धेरै त होइन तर धेरैमा पनि कति हो त भन्दाखेरि अधिक अलिकति धेरै भन्ने हुन्छ, आधा भन्दा चाहिँ धेरै हो क्या फ्यनिदा भनेको चाहिँ, त्यस्तोमा चाहिँ प्रयोग गरिन्छ। अब के भन्छ मानी खाजीको थानिम्निदा भन्यो भने चाहिँ एकदमै धेरै पैसा बोकेर हिँड्नुहुन्छ भन्ने हुन्छ। अनि यो चाहिँ थानिनुन फ्यनियो भनेको चाहिँ अलिकति धेरै बोकेर हिँड्नुहुन्छ प्राय जसो प्राय भनेर चाहिँ भन्यो। अनि चेसुन्जीले के भन्यो भने अनि यो खातुरुल सायुङ हानिका ह्यन्गुमुन खन्यङ छिगाब्दो आन खाजीको थानियो भनेको छ। हामी तपाईँ हामी जस्तै के भन्छ अनि यो खादु चाहिँ प्रयोग गर्ने भएकोले चाहिँ पैसा त के पर्स पनि नबोकी चाहिँ हिँड्छु भनेर भनेको छ। के भन्यो भन्दा पैसा त के पर्स पनि नबोकी हिँड्छु। अहिले हामी चाहिँ अब कार्डको चाहिँ कार्ड मात्रै बोक्ने खालको चाहिँ पर्सहरू पाउँछ नि, त्यस्तो खालको चाहिँ बोकेर हिँड्छु। अनि खाले के भन्यो भने वेसा एस फोनसु छोम फादसयो भनेको छ। वेसा कम्पनीमा चाहिँ बोनस चाहिँ यसो पाउनुभयो भनेर चाहिँ सोध्यो। नाले के भन्यो भने हामी यो फोनसु नुन खन्यङ आची ग्वालगुप्त आन फादसयो भनेको छ। अह नि होइन नि, कहाँ बोनस त के अहिलेसम्म स्यालेरी पनि पाएको छैन। अनि ख्वाजे छेछुलुल खन्यङ आजिक सिजाग्दो मोतेता भनेको छ। ख्वाजे भनेको चाहिँ अब घरको काम होइन, गृह कार्य भन्ने होमवर्कहरू चाहिँ तपाईँले चाहिँ देखाउनु भयो, पेस गर्नु भन्ने हुन्छ छेचुल। होमवर्कहरू चाहिँ अब देखाउनु, सरहरूलाई देखाउनु त के अहिलेसम्म चाहिँ मैले सुरु पनि गरेको छुइनँ भनेको चाहिँ। अब होमवर्क तयारी गरेर त सरलाई देखाउने हो होइन, होमवर्क के भन्छ देखाउनु त के अब सुरु नै गरेको छुइनँ भनेपछि झन् फुजङ भइहाल्यो। अनि योजुम एनुन खुक्जाङ एस यङहा नुन खन्यङ छिपेस टेलिभिजन फोल सिगान्दो अप्ता भनेको छ। आजकल चाहिँ यो थिएटरहरूमा चाहिँ गएर फिल्म हेर्नु त के, घरमा टेलिभिजन हेर्ने समय पनि छैन भनेको चाहिँ एकदमै धेरै व्यस्त छु भन्ने। अनि उन खन्यङ चाहिँ कहाँ लाग्छ भन्दा छिङछान, अब फाच्छिम भएकोमा चाहिँ यो जहिले पनि माथि ङ थियो भने चाहिँ फाच्छिम हुन्छ, नुन थियो भने चाहिँ फाच्छिम हुँदैन होइन। त्यो त्यसको साधारण नियम त तपाईँहरूलाई सबैलाई थाहा छ। छिङछान भनेको चाहिँ प्रशंसा, प्रशंसा त के होइन भन्ने हुन्छ। अनि सन्मुल भनेको चाहिँ उपहार त के होइन, उपहार त के एउटा भेटघाट त छैन भन्ने अर्थमा, बोलीचाली त छैन, खोगी होइन, खोगिनुन खन्यङ मासु त के यहाँ सब्जी त मुखमा हाल्ने छैन भनेर भन्ने ठाउँहरूमा। थुजा भनेको चाहिँ लगानी, थुजानुन खन्यङ होइन लगानी त के यहाँनिर खाने पैसा त छैन भन्ने अर्थमा लाउन सकिन्छ। एक नम्बरमा के भन्यो भने फोकीवा खाची छिङ्गुवा यागिए फोसियो भने चाहिँ उदाहरणमा जस्तै साथीहरूसँग चाहिँ कुराकानी गरेर हेर्नुहोस् भनेछ। उदाहरणमा चाहिँ के भनेछ, खिदे हानुन साङवाङ भनेको चाहिँ आफूले चाहिँ अपेक्षा गरेको होइन, अपेक्षा गरेको चाहिँ अवस्थाहरू। अनि खिदे मोत मिछिनुन साङवाङ भनेको चाहिँ अवस्थासँग चाहिँ के भन्छ आफूले चाहेको है, अपेक्षा राखेको कुराहरूसँग चाहिँ मिछिदा भनेको चाहिँ कारण होइन, नमिल्ने कारणहरू, अवस्थाहरू चाहिँ होइन, अवस्था। अब योजुम छुयबी छाल थेन्दा भनेको चाहिँ आजकल चाहिँ के भन्छ रोजगार चाहिँ एकदमै राम्रो छ भनेर चाहिँ भनेछ। अनि आराबाइथु खुवागिदो अरेप्ता भनेछ। अब सुरुमा चाहिँ के भनेको यो चाहिँ हामीले अपेक्षा राखेको आजकल चाहिँ के हो त भन्दाखेरि रोजगारी या त काम गर्नको लागि चाहिँ एकदमै सहज छ, राम्रो छ भनेर भनेछ। अनि यो के भन्छ खिदे भनेको चाहिँ अब हामीले चाहिँ अपेक्षा गरेकोसँग चाहिँ एकदमै नमिल्ने कारणहरू चाहिँ काम त के आराबाइट खोज्न पनि एकदमै गाह्रो छ भनेर भनेछ। अब यहाँनिर कसरी बनाउने भन्दाखेरि यो जुन छुएबी छाल थियो भनेर चाहिँ यो जुन छुएबी छाल थियो यो दाहरूलाई चाहिँ हटाएर क्वेसन मार्क बनाउने, अनि हानियो त्यस पछाडि छुयबी छुयबुन। यहाँनिर अब पहिले पहिले चाहिँ हामीले क्रियामा लगाइन्थ्यो, अब यो चाहिँ कहाँनिर लगाइन्छ भनेर यहाँनिर देखाएको छ, म्योङसामा लगाइन्छ क्या। यहाँ दाहरूमा चाहिँ हटाएर क्वेसन गर्ने, तर अब यो दा हादाहरूमा चाहिँ यो लाग्दैन, किनभने यो खालि म्योङसामा मात्रै लाग्ने, म्योङसामा चाहिँ खन्यङ र उनखन्यङ लाग्छ हो। त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि यो छुयबुन खन्यङ आराबाइथुदो खुवागी अरे हो भनेको छ। रोजगारी गर्नु, काम गर्नु त के होइन, काम गर्नु त के आराबाइट होइन, पार्ट टाइम जब खोज्न पनि एकदमै गाह्रो छ भनेर चाहिँ भन्यो। अब 2 नम्बरमा चाहिँ मेल हाङ्गुग सुक्जेरुल हादा भनेको चाहिँ प्रत्येक दिन चाहिँ कोरियन भाषाको चाहिँ के भन्छ होमवर्क गर्नु होइन। हामीलाई पनि लेभल 5 पढ्दा चाहिँ म्यामले जहिले होमवर्क दिनुहुन्थ्यो। सुरुको 4-5 दिन चाहिँ मैले रेगुलर गरेँ, अनि मेरो नाम चाहिँ अलिकति राम्रै अब यसले पास गर्छ भनेर म्यामले चाहिँ भनिबस्नुहुन्थ्यो हामीसँगै पढ्दा। पछाडि होमवर्क गर्नेहरू त घट्दै घट्दै जाँदाखेरि 2-3 जना भयौँ, त्यसमा पनि मेरो पनि पछिल्लो पछिल्लो त निकैवटा च्याप्टरमा चाहिँ छुट्यो है। तर पनि अब लेभल 5मा जस राम्रै मार्क्स चाहिँ ल्याउन सकियो। प्रत्येक दिन चाहिँ कोरियनको एक्जाम गर्नुहुन्छ भनेर चाहिँ सोधेको छ। मेल हाङ्गुग सुक्जेरुल हेयो भनेर प्रश्न गर्ने दा हटाएर, अनि फोक्सुप हाल सिगान्दो अप्ता भनेको चाहिँ यहाँ दोहोऱ्याएर पढ्ने समयसम्म छैन। फोक्सुप भनेको चाहिँ तपाईँले क्लासमा पढ्नुहुन्छ अनि त्यही पढेको कुरालाई चाहिँ फेरि घरमा दोहोऱ्याउने होइन, एकचोटि हेर्ने। होमवर्क गर्नुभन्दा त फोक्सुप गर्नु छिटो हुन्छ, छरितो हुन्छ नि त छिटो होइन। फोक्सुप हेर्ने समय त छैन होइन, कहाँबाट होमवर्क गर्ने। अब त्यसलाई के बनाउने भन्दा खिदे अपेक्षासँग नमिल्ने कुरा चाहिँ के भन्दाखेरि हाङ्गुक सुक्जे होइन, हाङ्गुक सुक्जे कोरियन भाषाको चाहिँ एक्जाम सुक्जे। अब यहाँनिर चाहिँ नुन खन्यङ हुन्छ होइन, फाचिम छैन नि त, नुन खन्यङ फोक्सुफाल सिगान्दो अप्सयो भनेर चाहिँ बनाउनु पर्यो। 2 नम्बरमा कुजुनी छचुखाको इत्ता भनेको चाहिँ निरन्तर होइन, रेगुलर चाहिँ छचुक भनेको चाहिँ डिपोजिट गर्दै गर्नु होइन। अनि अर्को चाहिँ सेङवाल फिदो फुचोखान साङवाङिदा भनेको चाहिँ अब डिपोजिट गर्नुहुन्छ भन्दाखेरि होइन, अहिले त यहाँ जीवनयापन गर्नलाई पनि पैसा चाहिँ अपुग भएको अवस्था हो भनेर बनाउनु पर्यो। कुजुनी छचुखाको इसयो भनेर प्रश्न गर्ने, अनि यहाँनिर के बन्नु पर्ने छचुक उन कन्यङ हुन्छ है, छचुक उन कन्यङ, छचुक उन कन्यङ सेङवाल फिदो फुचोक खान साङवान इम्निदा भनेर बनाउनु पर्यो। अब 3 नम्बरमा चाहिँ आछिमे फाप मगो छुल्गुन हेत्ता भनेर चाहिँ बिहान चाहिँ खाना चाहिँ खाएर चाहिँ काममा चाहिँ प्रस्थान गर्नुहुन्छ भनेर चाहिँ भनेको छ। अब नुत्के इरनास मुल्दो मोत मास्ययो मास्यत्ता भनेको छ। अब बिहान खाना खाएर चाहिँ काममा जानुभएको हो भन्दै प्रश्न सोध्ने होइन। अब के बनाउनु पर्यो भन्दा मग्दा भनेको चाहिँ फेरि के हो त भन्दाखेरि खानु, त्यो क्रिया हो, त्यही भएर फाप खाना चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ म्योङसा हो। अब फाबुन खन्यङ नुत्गे इरनास मुल्दो मोत मास्ययो बनाउनु पर्यो होइन, फापमा लाग्छ है यहाँनिर। अनि 4 नम्बरमा चाहिँ के छ त भन्दाखेरि थेन्जाङ जिगेरुल, यहाँनिर मग्गिनुन खन्यङ भनेर लेखेर चाहिँ त्यो हुँदैन है, फाप हुन्छ, किनभने यहाँनिर नाममा लाग्छ यो मग्दा भनेको त भर्ब हो नि त। अनि थेन्जाङ चिके रुल कुरिल सु इत्ता भनेको चाहिँ छ। अब थेन्जाङ चिके भनेको चाहिँ त्यही किनिमाको सुप पनि हुन्छ अलिअलि, अनि सी फुड पनि हुन्छ गङ्गटा हैन। यो चाहिँ उमाल्नुभन्दा पकाउनु सक्नु हैन। अनि लामेन द मोत कुरिदा भनेको चाहिँ लामेन पनि के गर्नु सक्दिनँ भन्दाखेरि उमालेर पकाएर खानु सक्दिनँ भन्नु खोजेको। अनि थेन्जाङ चिके चाहिँ कुरिल सु इसयो भनेर प्रश्न गर्ने हैन। थेन्जाङ चिके रुल, अब यहाँनिर थेन्जाङ चिके नुन खन्याङ भन्ने, यहाँनिर थेन्जाङ चिके नुन खन्याङ, थेन्जाङ चिके नुन खन्याङ रामन्दो मोत कुर्यायो भनेर बनाउनु भयो भने हुन्छ। अब यहीँनिर थेन्जाङ चिके यो रुललाई हटाउने अनि नुन खन्याङ बनाउने, किनभने नाममा मात्रै लाग्छ नि त खन्याङ भन्ने। अनि रामेन पनि थेन्जाङ चिके त के रामेन पनि म उसिनेर चाहिँ पकाएर खान जान्दिनँ सक्दिनँ भन्नु खोजेको। अब यहाँ 2 नम्बरमा 여러분의 생각대로 되지 않은 상황에 대해서 친구와 같이 이야기해 보세요 भनेछ। तपाईँहरूको चाहिँ के भन्छ, 생각대로 सोचाइ अनुसार चाहिँ नभएको अवस्थाहरूको बारेमा चाहिँ साथीहरूसँग चाहिँ कुराकानी गर्नुहोस्। तपाईँले सोच्दा चाहिँ म चाहिँ योचोटि चाहिँ खतरा धेरै अब ओभर टाइम गरेकोले चाहिँ पैसा धेरै कमाएर चाहिँ राम्रो लुगा लाउने भनेको, तर घरमा चाहिँ अब धेरै पैसा चाहिएकोले चाहिँ पठाइहालेँ होइन। एउटा लुगा त के यहाँनिर खाने पैसा है, पकेट मनी पनि नराखी पैसा पठायो। हो त्यस्तै त्यस्तै अवस्थाहरू। अब यहाँनिर हेरौँ, यहाँ केहरू लेखेको छ त्यही अनुसार चाहिँ हामी कुराकानी गर्छौँ। अनि हेवे यहेङ भनेको चाहिँ विदेशमा चाहिँ विदेशको भ्रमण, अनि खुक्ने यहेङ भनेको चाहिँ देशभित्रको होइन, देशभित्रको आन्तरिक भ्रमण। यो चाहिँ वैदेशिक भ्रमण, यो चाहिँ आन्तरिक भ्रमण। अनि छुयप अनि हाक्यो छोरप भनेको, छुयप भनेको चाहिँ अब रोजगारी गर्नु, काम गर्नु, अनि हाक्यो छोरप भनेको चाहिँ विद्यालय चाहिँ अब पास गर्नु। अनि छुइमी सेङवाल भनेको चाहिँ अब रुचिको चाहिँ जीवन, रुचिको जीवन होइन। अनि छाम छाल सिगान भनेको चाहिँ सुत्ने समय पनि, रुचिको समय त के सुत्ने अवस्था पनि छैन भन्नु खोजेको। छुयप चाहिँ रोजगारी त के स्कुलै पास गरिन भन्ने अर्थमा दिन्छ। अनि विदेश भ्रमण त के देशभित्र पनि घुम्ने समय छैन। त्यस्तै त्यस्तै अब यहाँ के छ भन्दाखेरि नाल्सिगा छुवाजिम्यन खाचोग्वा हेवे यहेङुल खारेको हेस्सयो भनेको छ। अब मौसम राम्रो भयो भने चाहिँ परिवारहरूसँग चाहिँ विदेश भ्रमण जाने भनेर चाहिँ भनेको है, सोचेको थिएँ। खुरन्दे खाप्चाकी फापा जस हेवे यहेङुल खन्यङ खुक्ने यहेङ द मोत खालगत काथायो भनेको छ। अब तर अचानक चाहिँ एकदमै व्यस्त भएर चाहिँ विदेशको भ्रमण त के देशभित्रको भ्रमण पनि गर्न सकिँदैन जस्तो छ भनेर भन्यो। छुयप र चाहिँ हाकियोमा चाहिँ अब अलिकति राम्रोसँग पढेर राम्रोसँग होइन हाकियोहरू छोड्यप होइन, राम्रोसँग चाहिँ अब स्कुलमा मार्क्स ल्याएर चाहिँ छुयप गर्नु खोजेको होइन, तर छुयप त के स्कुलमा नै अब राम्रो पास गर्न सकिन होइन। हाक्यो छोरब्दो मोतेस यो भनेको चाहिँ स्कुल पास गर्नु पनि सकिनँ, त्यसरी बनाउनु भने हुन्छ। किनभने यो चाहिँ नकारात्मक नकारात्मक हो नि त। अनि अब छुइमी सेङवाल भनेको चाहिँ म चाहिँ जिन्दगीमा चाहिँ एकदमै रुचिको विषयहरू गरेर चाहिँ जीवन व्यतीत गर्न चाहन्थेँ, तर अहिले रुचिको विषय त के सुत्ने समय पनि छैन भनेपछि कति कष्टकर छ त, त्यही भन्नु खोजेको। अब मालागी कुराकानी गराइमा चाहिँ यहाँनिर जाउँ 1 नम्बरमा लामिन सिवा आनाइसु सिगा मुल्गा वा ख्यङजे थे यागी हाम्निदा भनेको छ। लामिन सी र चाहिँ आनाइसुले चाहिँ सामानको मूल्यहरूको बारेमा चाहिँ सामानको मूल्यहरूको बारेमा र चाहिँ अर्थतन्त्रको बारेमा चाहिँ कुराकानी गरिरहेको छ। यो थेवा छरम चाहिँ अब कुराकानी गर्नुहोस् भनेर चाहिँ भनेको छ। एकचोटि हामी लिसनिङ पनि सुन्नु होला, लिसनिङ बेगर निकैवटा पो गइसक्यो च्याप्टरहरू। पहिले स्क्यान गरौँ यसलाई।
14과 생활과 경제.
말하기 1. 라민 씨와 아나이스 씨가 물가와 경제에 대해 이야기합니다. 다음 대화처럼 이야기해 보세요.
아나이스 씨, 오늘 뉴스 보니까 요즘 김장철이라 배추 가격이 급등했대요.
아, 그래요? 저는 몇 달 전에 배추값이 떨어졌다는 기사를 봤어요. 그때하고 상황이 많이 달라졌네요.
그러게 말이에요. 물가에 영향을 미치는 요인이 다양하니까요.
맞아요. 그러고 보니 라민 씨는 경제에 관심이 많은 것 같아요.
네. 학교에서 친구들과 취업 준비 동아리를 하면서 경제 문제에 대해 자주 이야기하거든요. 경기가 좋아야 취업이 잘 되니까 늘 신경을 쓰고 있어요.
와, 멋진 태도예요. 저도 앞으로 경제에 더 관심을 가져야겠어요.
अब यसमा के भन्यो भने लामिन्सीले के भन्यो भने आनाइसुसी ओनुल न्युसुगा फोनिका 요즘 김장철이라 배추 가격이 급등했대요 भनेको छ। अब आनाइसुसी आज चाहिँ मैले न्युज चाहिँ हेरेको, आजकल चाहिँ खिमजाङछल भनेको चाहिँ अब खिम्ची बनाउने चाहिँ समय भएकोले गर्दा चाहिँ फेचुको मूल्य चाहिँ एकदमै तीव्र गतिमा चाहिँ वृद्धि भएको भनेर चाहिँ तीव्र गतिमा चाहिँ वृद्धि भयो भनेर चाहिँ भन्दै थियो भनेर चाहिँ भन्छ। अनि आना इसुले के भने आहा खुरेयो ओ त्यसो हो छनु मेद्दाल छने फेचु खाप्सी तर ज्यादानुन खिसागा फस्सयो भनेको चाहिँ केही मैले चाहिँ केही महिना अगाडि चाहिँ फेचुको चाहिँ मूल्य चाहिँ एकदमै धेरै घटेको चाहिँ लेख चाहिँ पत्रिकामा चाहिँ हेरेको थिएँ। खुते आगो साङवाङ्गी मान्ने थाल्य जेन्ने हो भनेको छ। त्यो समयभन्दा अहिलेको अवस्था चाहिँ एकदमै फरक भयो जस्तो छ नि भनेर चाहिँ भन्यो। अनि लामिनले चाहिँ खुरगे मारियो हो त्यस्तै कुरा हो, मुल्गागा यङयाङुन मिछिनुन योइनुन थायाङानिकायो भनेको छ। अब वस्तुको मूल्यमा चाहिँ प्रभाव पार्ने होइन, यङयाङ भनेको चाहिँ प्रभाव चाहिँ दिने पार्ने चाहिँ कारण, योइन भनेको चाहिँ कारक तत्त्वहरू चाहिँ विभिन्न छ होइन, विभिन्न चाहिँ भएको कारणले हो। अनि आना इसुले चाहिँ के भन्यो भने माजायो खुरगो खुरगो फोनी लामिन सिनुन ख्यङजे ख्वान्सिमी मानिङ गत काथायो भनेको छ। हो त्यसो के भन्छ यो सबै कुराहरू हेर्दा चाहिँ लामिन्सी चाहिँ के हो त भन्दाखेरि ख्यङजे भनेको चाहिँ अर्थतन्त्रको बारेमा चाहिँ एकदमै रुचि चाहिँ धेरै छ जस्तो छ भनेर भन्यो होइन। लामिनले ने हाक्योएसो 친구들과 취업 준비 동아리를 하면서 경제 문제에 대해 자주 이야기하거든요. 경기가 좋아야 취업이 잘 되니까 늘 신경을 쓰고 있어요 भनेको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, एक्जाममा पनि सोधिबस्छ यो लाइन। अनि हाक्योमा हो, हाक्योमा चाहिँ विद्यालयमा चाहिँ साथीहरूसँग चाहिँ छुयप छुन्बी भनेको चाहिँ रोजगारीको लागि तयारी गर्ने चाहिँ क्लब होइन, अहिले हामी ग्रुपहरू बनाउँछौँ त्यस्तै त्यस्तै ग्रुपहरू चाहिँ बनाउँदा चाहिँ अर्थतन्त्रको समस्याहरूको बारेमा चाहिँ प्रायः चाहिँ जहिले कुरा गरिराख्थ्यौँ नि त भनेर चाहिँ भन्यो। कुरा गरी राखेको कारणले गर्दा चाहिँ अब यो ख्यङजेको बारेमा चाहिँ थाहा छ नि भनेर भनेको छ। अनि ख्यङ्गिगा भनेको चाहिँ अर्थतन्त्र चाहिँ राम्रो भयो भने चाहिँ रोजगारी पनि राम्रो हुन्छ। अनि नुल भनेको चाहिँ सधैँ होइन, रोजगारी हुने कारणले भने निकाले चाहिँ अब अर्थतन्त्र राम्रो भयो भने पो रोजगारी पनि रोजगारको बारेमा पनि राम्रो हुन्छ भन्ने कारणले चाहिँ सधैँ सिन्ग्यन सुगो इस्सयो भनेको चाहिँ अब एकदमै ध्यान दिइरहेको छु, याद गरिरहेको छु होइन। त्यसमा चाहिँ अब सिन्ग्यङ सुजीमा भनेको भन्दा चाहिँ के भन्छ त भन्दाखेरि ए यसलाई व्यवस्था गर भनेको हो। अब यसमा चाहिँ त्यही भएर चाहिँ एकदमै धेरै ध्यान दिएको छु, वास्ता गरिरहेको छु भन्ने अर्थमा दियो। अनि आना इसुले के भन्यो, वा मस्जिद थेदो हो भनेको छ। मस्जिदा भनेको चाहिँ एउटा चाहिँ ह्यान्डसम भन्ने अर्थ पनि लाग्छ, एउटा चाहिँ एकदमै स्मार्ट होइन, स्मार्ट त केटा पनि हुन्छ केटी पनि हुन्छ। वा एकदमै साँच्चै चलाखी बाठो होइन, बाठो प्रवृत्तिको हुनुहुँदो रहेछ, साँच्चै नै बाठो हुनुहुँदो रहेछ होइन। छदो आफू र ख्यङजे थ ख्वान्सेमुल खाज्य यागेसयो भनेको छ। तपाईँ एकदमै बाठो हुनुहुँदो रहेछ, म पनि अबदेखि चाहिँ यो अर्थतन्त्रको बारेमा चाहिँ एकदमै रुचि दिनुपर्ने जस्तो छ भनेर चाहिँ भनेको छ। अब एक नम्बरमा खिमजाङ छलिरा फेचु खागेगी खुप्तुङ आधा भनेको चाहिँ छ।
खिम्ची बनाउने समय भएकोले गर्दाखेरि चाहिँ त्यो समय भएकोले गर्दाखेरि फेचुको मूल्य चाहिँ एकदमै तीव्र गतिमा चाहिँ वृद्धि हुनु। अनि फेचुल खाप्सी तरजिदा भनेको चाहिँ अब फेचुको चाहिँ मूल्य चाहिँ घटेर जानु। अनि युगा छलिरा हाङ्गोङन्यो खागगी मानी ओरुदा भनेको चाहिँ अब युगा बिदाको समय भएकोले गर्दा चाहिँ अब हाङ्गोङन्यो भनेको चाहिँ हवाई टिकट चाहिँ को मूल्य चाहिँ एकदमै धेरै उच्च हुनु हैन। अनि फिसुगिए हाङ्गोङन्यो खाप्सी हालिनुल हादा भनेको चाहिँ अब छङसुगी र फिचुगी भन्ने हुन्छ। छङसुगी भनेको चाहिँ अब सिजनको बेलामा अफ सिजन, जस्तो नेपालमा पनि दसैँ तिहारमा जानु भने चाहिँ सबै दसैँ तिहारमा जाने हुन्छ, टिकट चाहिँ एभाइलेबल कम हुन्छ, त्यही भएर चाहिँ महँगो हुन्छ हैन। महँगोमै राख्दा पनि सबैले खोजी खोजी जान्छ, तर अरू बेला गयो भने चाहिँ अलिकति कम हुनसक्छ। त्यही भन्नु खोजेको। फिसुगी भनेको चाहिँ यो सिजन अफ सिजनमा चाहिँ हवाई टिकटको मूल्य चाहिँ छुटमा पनि दिन्छ भन्नु खोजेको। अब यहाँनिर थानाजाङमा शब्दहरूमा चाहिँ खिमजाङछल बार बार आइसक्यो, खिम्ची बनाउने समय, योइन भनेको कारण, कारक तत्त्व, फिसुगी भनेको चाहिँ अफ सिजन, छङसुगी भनेको चाहिँ सिजन है। अब 2 नम्बरमा चाहिँ थाउमे ख्यङजे साङवाङवा खु यङयाङे थे यागिए फोसेयो भनेको चाहिँ यो तलको चाहिँ अर्थतन्त्रको अवस्था र त्यसको चाहिँ प्रभाव, यङयाङ भने चाहिँ प्रभावको बारेमा पनि कुराकानी गर्नुहोस्। खुरिगो यरबुनी सेङ्गाक्दो यागिए फोसेयो। अब यहाँको विचार त छँदैछ, अनि त्यही अनुसार चाहिँ त्यो जस्तै चाहिँ तपाईँहरूको आफ्नै विचार पनि विचार पनि राख्नुहोस् भन्ने अर्थमा देखेको छ। ख्यङजे साङवाङ भनेको चाहिँ अर्थतन्त्रको चाहिँ अवस्था, अनि यङयाङ भनेको चाहिँ यस प्रभाव पार्ने, अर्थतन्त्रको अवस्था कस्तो भने कस्तो कस्तो कुरामा चाहिँ प्रभाव पार्छ हेरौँ। ख्यङ्गिगा होवाङ इदा भनेको चाहिँ अर्थतन्त्र चाहिँ एकदमै शुभ, राम्रो, समृद्ध भयो भने के हुन्छ भन्दा खुचिकी साल फेन्दा हैन, रोजगार काम खोज्न चाहिँ एकदमै सजिलो हुन्छ कि गाह्रो हुन्छ भन्दाखेरि अर्थतन्त्र राम्रो भयो भने त के हुन्छ भन्दाखेरि खुचिक चाहिँ राम्रो हुन्छ। यो चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ है। अनि खुङ्गुबी खुब्जुङ आधा भनेको चाहिँ आपूर्ति चाहिँ एकदमै धेरै भयो हैन, बढ्यो, आपूर्ति बढ्यो भने चाहिँ मूल्य मुल्गाका साङसुङ आधा भनेको चाहिँ सामानको मूल्य चाहिँ के हुन्छ भन्दाखेरि बढ्छ, बढ्छ बढ्दैन नि हैन, के हुन्छ त भन्दाखेरि सामानको मूल्य चाहिँ घट्छ। जस्तो तपाईहरुको चाहिँ आलुको सिजनमा हैन, वर्षमा बर्खाको याममा चाहिँ आलुको समयमा चाहिँ आलुको सिजनमा चाहिँ आलु नै आलु, जता पनि आलु आलु, आलुको मूल्य के हुन्छ त भन्दाखेरि कम हुन्छ, आपूर्ति धेरै भएपछि कम हुन्छ। अनि वनजेरो खागोगी खुब्दुङ आधा भनेको चाहिँ यो कच्चा पदार्थहरूको चाहिँ मूल्य चाहिँ एकदमै वृद्धि भयो भने के हुन्छ भन्दाखेरि सिरब्रुली छुङ्गा आधा भनेको चाहिँ कच्चा, अनि अर्को चाहिँ खाम्सो आधा घट्नु, बेरोजगारी दर चाहिँ बढ्नु, बेरोजगारी दर घट्नु। बेरोजगारी दर घट्नु भनेको चाहिँ फेरि रोजगारी धेरै गर्नु हो है। अनि बेरोजगारी दर चाहिँ बढ्नु भनेको चाहिँ काम चाहिँ नपाउनु हो नि त। अनि यो कच्चा पदार्थहरूको मूल्य चाहिँ एकदमै बढ्यो भने अब कम्पनी चलाउनलाई गाह्रो हुन्छ नि त, किनभने एउटा मेटेरियल किन्नलाई पनि जस्तो जुत्ता बनाउनलाई के के सामानहरू चाहिन्छ होइन, त्यो बनाउनु पर्ने सामानहरू नै महँगो भइसकेपछि अब जुत्ता कम्पनी जुत्ताको मूल्य पनि महँगो हुने भयो, महँगो भएपछि अब मान्छेले कतिले किनिदिँदैन, तलब पनि दिनुपर्ने भयो होइन, गाह्रो हुन्छ नि, कच्चा पदार्थ पो किन्ने कि तलब पो दिने कि भन्ने हुन्छ। अनि त्यस्तो भएपछि चाहिँ के हुन्छ त भन्दा बेरोजगारी दर चाहिँ बढ्छ है। यो चाहिँ 1 नम्बरमा जाउँ। यरबुनुन म्यङजप ते अतन ओसुल इप्सुमनिका भनेर भनेको छ हैन। तपाईहरु चाहिँ इन्टरभ्यू दिँदाखेरि चाहिँ कस्तो खालको लुगाहरू कपडाहरू चाहिँ लगाउनुहुन्छ यहाँनिर 1 र 2 नम्बरमा। यहाँ चाहिँ अब सुटहरू लगाएको छ, यता चाहिँ क्याजुअलमा देखिन्छ इन्टरभ्यू दिने पनि लिने पनि। यहाँ चाहिँ इन्टरभ्यू दिने र लिने दुईटै चाहिँ फर्मल ड्रेसमा छ। अनि ओचारिमी भनेको चाहिँ अब ड्रेसअपले चाहिँ के भन्छ, ख्यङजे साङवाङ भनेको चाहिँ अर्थतन्त्रसँग सम्बन्ध चाहिँ राख्छ भनेर सोच्नुहुन्छ भनेर चाहिँ सोधेको छ। अब यहाँनिर जाउँ, अब कस्तो खालको सोच्नुहुन्छ, जस्तो अर्थतन्त्रमा चाहिँ यो ड्रेसअपले चाहिँ अर्थ राख्छ कि राख्दैन हैन, कस्तो खालको चाहिँ भूमिका खेल्दछ। इन्टरभ्यू दिँदा चाहिँ यसरी जिन्स प्यान्टहरू सर्टहरूसँग दिँदा राम्रो कि यसरी दिँदा राम्रो, तपाईँहरूको आफ्नो विचार। अब यहाँ उनीहरूको किताबमा किताब लेख्नेको विचार पनि हेरौँ हैन। 2 नम्बरमा छ लादियो फाङसोङएस खिजागा इयागी हाम्निदा भनेको छ। अब के भन्छ, रेडियोको चाहिँ प्रसारणबाट चाहिँ खिजा भनेको चाहिँ अब संवाददाता होइन, संवाददाताको चाहिँ कुराकानी छ अनि राम्रोसँग सुनेर चाहिँ उत्तर दिनुहोस् भनेर चाहिँ भनेको छ। अब
듣기 2. 라디오 방송에서 기자가 이야기합니다. 잘 듣고 질문에 답해보세요.
여러분은 면접을 볼 때 어떤 옷차림이 좋다고 생각하십니까? 새 일자리를 찾는 사람이라면 면접 때 어떤 옷차림이 좋을지 신경을 많이 쓸 텐데요. 오늘은 경제 상황과 옷차림에 대해 말씀드리겠습니다. 전문가들은 불황일수록 단정한 옷차림이 취업에 더 유리하다고 조언합니다. 즉, 경기가 좋지 않을수록 옷을 단정하게 입어야 한다는 겁니다. 반면 경기가 좋을 때는 캐주얼하거나 눈에 띄는 옷차림이 자유분방한 사고를 가진 것으로 보이기 때문에 좋은 평가를 받을 수도 있다고 합니다. 그 이유는 무엇일까요? 경기 침체기에는 채용 담당자들이 보수적인 사람들로 구성되므로 튀는 사람을 피하려고 하는 경향이 있습니다. 단정한 옷차림은 신뢰감을 주고 안정된 느낌을 주기 때문에 불황기의 옷차림으로 적절하다는 것입니다. 단, 전문가들은 단정하게 입더라도 너무 시대에 뒤떨어지는 옷차림이 되지 않도록 신경을 쓰라고 조언합니다.
यसमा चाहिँ मैले खासै व्याख्या गर्न चाहिनँ, अलिकति लामो हुनसक्छ। यहाँ चाहिँ के भनेको छ भने ड्रेसअप चाहिँ जस्तो इन्टरभ्यू दिँदा चाहिँ अर्थतन्त्र चाहिँ एकदमै धराशायी भएको अवस्थामा चाहिँ कोट प्यान्टहरू लाएर चाहिँ दिन चाहिँ राम्रो हुन्छ भनेको छ है। अनि अर्थतन्त्र चाहिँ एकदमै राम्रो भएको अवस्थामा चाहिँ अरू क्याजुअल ड्रेसहरू या त कसैलाई एट्र्याक्टिभ गर्ने ड्रेसहरू लायो भने पनि राम्रो हुन्छ भन्ने छ। तर अनि अब इन्टरभ्यू दिँदाखेरि अब उच्चारिम त्यो के भन्छ फर्मल ड्रेसहरू कोट सुट लाउनु त राम्रो, तर कोट सुट लाउँदा पनि धेरै पुरानो खालको पुरानो जमानाको चाहिँ नलाउँदाखेरि राम्रो, त्योभन्दा चाहिँ बरु क्याजुअल ड्रेसहरू नै लाउनु राम्रो भनेर त्यो भनेको छ होइन। तिनै अवस्थाहरूमा तपाईँहरूले आफै हेर्नुहोला, अलिकति लामो हुन्छ भनेर मैले गरिनँ। अनि एक नम्बरमा जाउँ। मुवसे थेयान इयागी इन्जी खोरुसिप्सियो भनेको छ, के को बारेमा चाहिँ कुराकानी गरेको हो चाहिँ अब चिन्नुहोस् भनेर भनेछ। एक नम्बरमा जाउँ। फुलवाङ इल्सुरोक थाङजङहान ओचारिमी छुयबे युरिहान्दा भनेको छ। बुलवाङ भनेको होवाङ भनेको चाहिँ समृद्ध हुनु, राम्रो हुनु अर्थतन्त्र। फुलवाङ भनेको चाहिँ त्यसको ठिक नेगेटिभ हुन्छ होइन, खराब हुनु, अर्थतन्त्र चाहिँ ध्वस्त भएको, जति धेरै ध्वस्त हुन्छ त्यति चाहिँ के भन्छ थाङजङहान भनेको चाहिँ कोट सुट होइन, चिटिक्क परेको लुगा लगाउनु चाहिँ रोजगारीमा चाहिँ युरियादा भनेको चाहिँ लाभ हुन्छ या त फाइदा दिन्छ होइन। यो हो नि होइन, किनभने च्याप्टरमा पनि त्यही भनेको छ होइन। जब अर्थतन्त्र चाहिँ खराब भयो भने चाहिँ इन्टरभ्यू दिँदा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति राम्रो सफा चिटिक्कको कोटहरू लाएर चाहिँ इन्टरभ्यू दिँदा चाहिँ फाइदा हुन्छ भन्नु खोजेको छ। अनि दुई नम्बरमा फुलवाङ इसुरक वारेहान ओछारिमी छुयाबे युरियादा भनेको छ। अब यो अर्थतन्त्र चाहिँ खराब भएको अवस्थामा चाहिँ वारेहान भनेको चाहिँ एकदम सफा चिटिक्क भन्दा पनि झकी झकाउ भएको, झकी झकाउ चाहिँ कहिले लाउने रे भन्दा अर्थतन्त्र चाहिँ एकदम राम्रो भएको बेलामा चाहिँ त्यस्तो दियो भने पोइन्ट पाउन सकिन्छ भनेर भनेछ। माथि चित्रमा पनि त्यस्तै छ होइन। यहाँ चाहिँ कसरी बुझ्नु पर्यो भन्दा यो चाहिँ अर्थतन्त्र खराब भएको बेलामा चाहिँ कोट सुटमा होइन, अर्थतन्त्र राम्रो भएको अवस्थामा चाहिँ यस्तो ल्याम्फ्याङ ल्याम्फ्याङ गयो भने पनि हुन्छ। त्यही भएर यो चाहिँ दुई नम्बर मिलेन, एक नम्बर मिलिसकेछ होइन। हो नम्बरमा जाउँ। होवाङ इसुरोक फुसुचकिन ओचारिमी छुयाबे युरियादा भनेको छ। अब यो यसमा चाहिँ माथि पनि जाउँ होइन, जति खराब हुन्छ होइन अर्थतन्त्र चाहिँ खराब भएको बेलामा चाहिँ सफा चिटिक्क लुगाहरू लगायो भने, कोट सुट लाएर चाहिँ इन्टरभ्यू दियो भने चाहिँ रोजगारीमा चाहिँ फाइदा हुन्छ। यो मिलिसकेपछि यो ट्याक्कै उल्टो छ। अब होवाङ भनेको चाहिँ समृद्ध जति धेरै भयो अर्थतन्त्र त्यति नै चाहिँ यो फोसु चकिन भनेको चाहिँ पुरानो सोच, पुरानो सोच चाहिँ इन्टरभ्यूमा दिँदा चाहिँ कोट सुट लाउनु पर्छ भन्ने छ। जति राम्रो भयो अर्थतन्त्र राम्रो भने चाहिँ क्याजुअलमा दिँदा पनि हुन्छ भनेछ। तर योमा चाहिँ के भन्यो भने अर्थतन्त्र सुध्रिएको या त राम्रो समृद्ध भएको बेलामा चाहिँ यो पुरानो सोचको भनेको चाहिँ कोट सुट टाई लाएर चाहिँ ड्रेसअप गरेर गर्यो भने चाहिँ इन्टरभ्यू दियो भने चाहिँ के हुन्छ भन्दाखेरि रोजगारीमा चाहिँ फाइदा हुन्छ भनेछ। हो होइन नि, रोजगारीमा चाहिँ यस्तो होवाङ भएको बेलामा चाहिँ क्याजुअल ड्रेसहरू लाएर दिँदा पनि हुन्छ भनेर भनेछ। त्यही भएर चाहिँ उत्तर एक मिल्छ। अब दुई नम्बरमा जाउँ।
थुरुन नेयङवा खाथुम्यन तोङकुरामी थालुम्यन एक्स हासेयो भनेछ। अब सुनेको विषयवस्तुहरू चाहिँ मिल्यो भने गोलो लाउने, मिलेन भने चाहिँ एक्स गर्ने। 1 नम्बरमा जाउँ। ख्यङ्गी छिम्छेगिनुन फोसुचकिन सारामदुरी छेयोङुल थामदाङ हान्दा भनेको छ। अब अर्थतन्त्र चाहिँ के हो त भन्दाखेरि धराशायी भएको बेलामा अर्थतन्त्र चाहिँ जति धराशायी हुन्छ त्यसमा चाहिँ फोसुचकिन भनेको चाहिँ अघि यहाँ पनि आयो हैन, पुरानो सोच विचारको भनेको चाहिँ इन्टरभ्यू दिँदाखेरि कोट सुट लाउने। अब इन्टरभ्यू दिँदाखेरि कोट सुट लाएको हो भने चाहिँ अर्थतन्त्र नराम्रो भएको, अर्थतन्त्र राम्रोमा चाहिँ अब क्याजुअल ड्रेस, अब त्यही बुझ्नु पर्यो हामीले हैन। अर्थतन्त्र चाहिँ खराब भएको बेलामा चाहिँ यो कोट सुट लाउने मान्छेहरूलाई चाहिँ छेयोङुल भनेको चाहिँ रोजगारको लागि चाहिँ नियुक्त चाहिँ हुन्छ हैन भन्दाखेरि हो नि हैन, मिल्यो। अनि 2 नम्बरमा थाङजङहान ओचारिमुल चिन्लेग्वामी छुन्दा भनेको छ। अब यो सफा चिटिक्क कोट सुट लायो भने चाहिँ कोट सुट लाउने त्यस्तो खालको ड्रेसअप गर्यो भने चाहिँ आत्मविश्वास चाहिँ दिन्छ भनेको छ नि, च्याप्टरमा पनि दिन्छ भनेको छ, यो पनि मिल्यो। अब 3 नम्बरमा ख्यङजे साङवाङग्वा म्यन्जप ओचारिमुल ख्वानगेगा अप्ता भनेको चाहिँ छ। अब ख्यङजे अर्थतन्त्रको चाहिँ अवस्था र चाहिँ इन्टरभ्यूमा चाहिँ ओचारिम भनेको चाहिँ लुगा लाउने ड्रेसको चाहिँ सम्बन्ध राख्दैन भनेछ। राख्छ कि राख्दैन भन्दाखेरि राख्छ नि, किनभने अर्थतन्त्र खराब भएको बेलामा कोट सुट लाएर दिनु राम्रो हुन्छ भनेछ। अनि अर्थतन्त्र राम्रो भएको बेलामा चाहिँ क्याजुअल ड्रेसमा दिँदा पनि हुन्छ भनेर चाहिँ भनेको छ। त्यही भएर यसको चाहिँ सम्बन्ध हुन्छ भनेपछि गलत। अनि 1 नम्बरमा थुरुन नेयोङुल नुगुएगे खाजाङ थोमुल थेम्निका भनेको छ। सुनेको यो विषयवस्तुहरू चाहिँ कसलाई चाहिँ सबैभन्दा धेरै सहयोग मिल्छ त भन्दाखेरि म्यन्चप ग्वान भनेको चाहिँ अब इन्टरभ्यू लिने व्यक्ति, इन्टरभ्यू लिने व्यक्तिलाई फाइदा हुन्छ त यसले, इन्टरभ्यू लिने व्यक्तिले त जस्तो लुगा लाए पनि भइहाल्यो नि हैन। ख्यङजे छन्मुनगा भने चाहिँ अर्थतन्त्रको अर्थविदले त झन् जस्तो लाए पनि भयो हैन। छुयप छुनबिसेङ भनेको चाहिँ अब रोजगारीको लागि तयारी गर्ने व्यक्तिहरू हैन, यिनीहरूलाई चाहिँ हो नि त आवश्यक पर्ने त। 3 नम्बर। थानाजाङमा ओच्चारिम भनेको चाहिँ अब ड्रेसअप हैन, युरी आधा फाइदा लाभ, थान्जङ आधा सफा चिटिक्क हैन, छायु फुनबाङ आधा भनेको चाहिँ अब स्वतन्त्रपूर्वक आफ्नो वेमा सोच्ने हैन, फोसुसक भनेको चाहिँ पुरानो सोचाइ, अनि सिन्रेग्राम भनेको चाहिँ आत्म कन्फिडेन्स, अनि छक्चल आधा उचित हुनु, थुइदा भनेको चाहिँ अब आँखामा ट्याक्क पर्नु क्या, जस्तो तारा चम्किँदा पनि ट्याक्क देखिन्छ नि त, हो त्यस्तै खालको। अब यहाँनिर चाहिँ यो उच्चारण गर्नु सिकाएको छ, त्यसलाई उता उमै हेरौँ होला हैन। अब इग्गी भनेको चाहिँ अब पढ्ने, पढ्दाखेरि चाहिँ 1 नम्बरमा थामुन नेन्यन ख्यङजे साङवाङ छनमाङ ए ध्यान खुरेफुइमनिदा। यो ग्राफ चाहिँ के रे भनेको आउने वर्ष आगौँको चाहिँ हैन, नेक्स्ट इयरको चाहिँ अर्थतन्त्रको चाहिँ अवस्थाको बारेमा चाहिँ छनमाङ भनेको चाहिँ निर्धारण गरिएको या त येसाङ गरेको, छनमाङ र येसाङ चाहिँ उस्तै हो हैन, आकलन गरिएको हैन, यस्तो चाहिँ हुनसक्छ है भनेर सम्भावित ग्राफ चाहिँ हो। अनि अतन नेयोङ इन्जी कस्तो खालको विषयवस्तु हो यरबुने उग्यनुल अतन्जी यागिए फोसेयो भनेको छ। यो ग्राफमा चाहिँ कस्तो कस्तो कुरा छ, कस्तो विषयवस्तुहरूलाई राखेको छ, तपाईँहरूको आफ्नो विचार पनि कस्तो छ कुराकानी गर्नुहोस् भनेको र भनेको अवस्था छ। अनि नेन्यन ख्यङजे साङवाङ छनमाङ भनेको छ। नेन्यम आउने वर्षको चाहिँ अर्थतन्त्रको अवस्थाको बारेमा चाहिँ आकलन गरिएको हैन। अनि यहाँ सबैभन्दा धेरै चाहिँ के छ त भन्दाखेरि 20%, सबैभन्दा धेरै 20% भन्दा पनि यहाँ 30% रहेछ, सबैभन्दा धेरैदेखि नै जाउँ हामी। अनि छिगुमग्वा फिसुथाल गसिदा भनेको छ। अहिले हैन, अहिले जुन अवस्था छ त्योसँग चाहिँ उस्तै, अहिलेको अवस्थासँगै चाहिँ उस्तै उस्तै हुन्छ भनेर चाहिँ 30%ले चाहिँ अनुमान गरेको रहेछ। अनि याक्कान नापाजिल गसिदा भनेको चाहिँ केही मात्रामा चाहिँ अलिकति खराबी हुन्छ होला भनेर चाहिँ 20%ले भनेछ। अनि अर्को 20%ले चाहिँ मेउ छुवाजिल गसिदा, आज यो वर्षभन्दा चाहिँ आगो चाहिँ एकदमै राम्रो हुन्छ भन्ने चाहिँ 20% छ। अनि केही 20%ले चाहिँ धेरै राम्रो हुन्छ भनेछ, 20%ले केही खराबी हुन्छ भनेछ, 30%ले लगभग जस्ता त्यस्तै हुन्छ भनेको छ। अनि मेउ नापजिल गसिदा भनेको चाहिँ धेरै खराब हुन्छ भन्ने 15% छ। अनि याकान छुवाजिल गसिदा भनेको चाहिँ केही मात्रामा चाहिँ राम्रो हुन्छ भने 15%। अनि खुरगे छन्मङ हानु नियुन भनेको चाहिँ त्यसरी चाहिँ अब आकलन गर्ने चाहिँ कारणहरू हैन, छन्माङ येसाङ भने चाहिँ भविष्यवाणी या त उसले आकलन चाहिँ किन गर्यो भने मुल्गा आन्जङ अब राम्रो राम्रो सोच्नेको कारण चाहिँ के हो त भन्दाखेरि मुल्गा आन्जङ भनेको चाहिँ वस्तुको मूल्यहरू चाहिँ स्थिर हुनु भनेको चाहिँ आज स्याउको मूल्य चाहिँ यो वर्ष चाहिँ 15,000 छ भने आउँ पनि 15,000 हुन्छ भन्ने। अनि 2 नम्बरमा चाहिँ खोयोङ आन्जङ भनेको चाहिँ रोजगारीमा चाहिँ स्थिरता भनेको चाहिँ अब मान्छेहरूले कम्पनी चेन्ज गरिबस्छ किन भन्दाखेरि अर्थतन्त्रमा चाहिँ गिरावट आउँदाखेरि हैन, राम्रो भयो अर्थतन्त्र राम्रो भयो भने चाहिँ मान्छेले काम परिवर्तन गरिबस्छ त बस्दैन नि, एकै ठाउँ राम्ररी रोजगार गर्छ हैन, कोही बन्द हुँदैन। अनि छ्योब्रुडी छुङ्गा भनेको चाहिँ रोजगारी दर चाहिँ बढ्नु भनेको चाहिँ कामको अवसर चाहिँ एकदमै धेरै वृद्धि हुनु। अनि फुदोन्सा खाग्यक आन्जङ भनेको चाहिँ यो अचल सम्पत्तिहरूको चाहिँ के भन्छ मूल्यहरू, घर जग्गाहरूको मूल्यहरू चाहिँ जस्ताको त्यस्तै यथावत हुन्छ भनेको छ। अब यहाँ खराब चाहिँ किन हुन्छ भन्दाखेरि मुल्गा पुल आन्जङ भनेको चाहिँ वस्तुको मूल्यहरूमा चाहिँ अस्थिरता हुनु, माथि स्थिर यहाँ अस्थिर। अनि छियोब्रुल खाम्सो भनेको चाहिँ रोजगारी दर चाहिँ घट्नु। अनि उर्योबी इन्साङ भनेको चाहिँ मेडिकल खर्चहरू चाहिँ एकदमै धेरै वृद्धि हुनु। अनि ख्योयुकबी फुदाम भनेको चाहिँ शिक्षाको हैन, शिक्षाको खर्चमा चाहिँ एकदमै बोझ भारिलो हुनु। अनि 2 नम्बरमा जाउँ, थाउमे सिनमुन खिसानुन मुवसे थेयान गनिका इयागिए फोसेयो भनेको छ। यो तलको चाहिँ पत्रिकाको लेखहरू हैन, शीर्षकहरू चाहिँ के को बारेमा हो कुराकानी गरेर हेर्नुहोस् भनेको छ। अनि साल खाप्सी छाबरा भनेको चाहिँ छ हैन, साल भनेको चाहिँ चामलको मूल्य चाहिँ पक्रिनुपर्छ, एक ठाउँ राख्नुपर्छ भन्ने भनेको चाहिँ उच्च एकदमै वृद्धिमा जाँदैछ हैन, यसलाई चाहिँ यथावत राख्नुपर्छ भन्ने अर्थमा दिए। अनि मुल्गा आन्जङ उये छङ्बुगा खिनगुप सुमे भनेको चाहिँ छ। अब वस्तुको मूल्यलाई चाहिँ स्थिर कायम राख्नको लागि चाहिँ छङ्बु भनेको चाहिँ केन्द्रीय सरकारले चाहिँ खिनगुप भनेको चाहिँ आपतकालीन चाहिँ खरिद गर्ने। जस्तो कोरियामा त लगभग लगभग उनीहरूलाई धान आपूर्ति के भन्छ आयात गर्नु पर्दैन, एकदमै धेरै धान उत्पादन हुन्छ। तर नेपालमा चाहिँ जस्तो चामलको मूल्य चाहिँ एकदमै धेरै बढेर जाने भयो भने अहिले कहिले हतार हतार चाइना या त इन्डियाबाट धान किनेर ल्याउनु पर्यो नि, किनभने त भोलिको दिनमा एकदमै वृद्धि भएर गयो भने त जनता त अब किन्न नसकेर भोकमरी लाग्ने अवस्था हुन्छ। त्यही भएर यो वस्तुको मूल्यलाई चाहिँ स्थिर कायम गर्नको लागि चाहिँ केन्द्रीय सरकारले चाहिँ आपतकालीन रूपमा चाहिँ एकदमै धेरै धान किनेर ल्याउने त्यस्तै त्यस्तै अर्थमा दियो। अनि हाङगोङन्यो भनेको चाहिँ प्लेनको टिकट चाहिँ फिसुगिए खाम्यन छेदे 35%गा सादा भनेको छ। फिसुगी भनेको चाहिँ यो अफ सिजनमा गयो भने चाहिँ अधिकतम रूपमा 35% चाहिँ सस्तो हुन्छ भनेर चाहिँ भनेछ। अनि 청년 일자리 지원을 साप वाग्दे भनेको छ। 청년 अब युवाहरूको चाहिँ इल्चारी काम गर्ने ठाउँको चाहिँ छिवन भनेको चाहिँ सहयोग गर्ने चाहिँ व्यवसायहरू चाहिँ एकदमै वृद्धि हुनु। अब 청년हरू यो युवाहरूले चाहिँ कहाँबाट काम खोज्ने त भन्दाखेरि अब यिनीहरूले पार्ट टाइम गर्ने हो होइन, अब त्यस्तोहरूको लागि चाहिँ यस्तो यस्तो वेबसाइटहरूबाट चाहिँ खोज्नेछ। अनि छान्यो खियोपी फुदाम छुर्य थुरिमनिदा भनेको छ। यो चाहिँ राम्रो कुरा गर्यो है। छान्यो भनेको चाहिँ बच्चाहरूको चाहिँ शिक्षा खर्चमा चाहिँ बोझ, शिक्षा खर्चमा चाहिँ जुन बोझ या त भार छ नि त्यसलाई चाहिँ घटाइदिन्छौँ भनेर चाहिँ केन्द्रीय सरकारले भनेछ भने से हाक्की बुथ हाक्सेङ खियोकबी छिवन भनेको चाहिँ अब नयाँ आउने चाहिँ हाक्की भनेको चाहिँ सेमिस्टरबाट चाहिँ नयाँ सेमिस्टरबाट चाहिँ विद्यालय विद्यार्थीहरूको चाहिँ शिक्षा खर्चमा चाहिँ सहयोग गर्ने भनेको छ। ए ख्योबोकपी पो रहेछ होइन, सरी, ख्यो भनेको चाहिँ शिक्षा होइन, बोक भनेको चाहिँ कपडा, अनि फी भनेको चाहिँ स्कुल ड्रेसमा चाहिँ सहयोग गर्ने भन्ने चाहिँ अर्थ दिएको छ। 3 नम्बरमा जाउँ, थाउमुन सिनमुन खिसा इम्निदा भनेको चाहिँ यो तलको चाहिँ सिनमुनको पत्रिकाको चाहिँ लेख हो है, समाचार हो। छाल इग्गो छिलमुने थापे बसे भनेको चाहिँ राम्रोसँग चाहिँ पढेर चाहिँ उत्तर दिनुहोस् भनेर चाहिँ भनेको छ। अब यो ट्याङट्याङ सिनमुन भनेको चाहिँ अब सिनमुनको नाम चाहिँ दिएको छैन पत्रिकाको। से खाजाङ थुतको सिफुन न्युजु भनेको चाहिँ नयाँ वर्षमा चाहिँ सबैभन्दा धेरै सुन्न चाहेको चाहिँ न्युज होइन, के अरे पहिलो उमा चाहिँ इरुइनुन मुल्गा आन्जङ भनेको चाहिँ सबैभन्दा माथि चाहिँ के हो त भन्दाखेरि वस्तुको मूल्य चाहिँ स्थिर अवस्थामा चाहिँ रहोस् भन्ने चाहिँ सबैभन्दा पहिलोमा चाहिँ रहेको छ।
अब यहाँनिर हेरौँ, 새해 가장 듣고 싶은 희망 뉴스 भनेको 희망 र खिदे हैन चाहिँ उस्तै उस्तै हो हैन, चाहना अपेक्षा राख्ने भन्ने हुन्छ। मुल्गा आन्जङ भनेको चाहिँ अब वस्तु सामानहरूको चाहिँ मूल्यको चाहिँ आन्जङ भनेको चाहिँ स्थिर चाहिँ 31%ले चाहिँ मूल्यहरू आज पनि आजको जुन मूल्य छ 1500को कोट त्यो चाहिँ 1500को कोट आगो पनि त्यही होस् भन्नु खोजेको। अनि छुयब्रुल छुङ्गा भनेको चाहिँ रोजगारीको दर चाहिँ वृद्धि हुनु, अनि इल्चारीका छुङ्गा भनेको चाहिँ रोजगारीको दर चाहिँ कसरी वृद्धि हुन्छ त भन्दाखेरि काम गर्ने ठाउँको चाहिँ काम गर्ने ठाउँहरू रोजगारी प्रदान गर्ने कम्पनीहरू वृद्धि भयो भने त छुयब्रुल छुङ्गा हुन्छ नि हैन। त्यस्तो चाहिँ 23%ले चाहिँ यस्तो भनेछ। अनि फुदोङसान खाग्योक आन्जङ भनेको रोजगारी मात्रै पाएर भएन हैन, फुदोङसान भनेको चाहिँ अचल सम्पत्तिको चाहिँ मूल्यहरू एकदमै बढेर गयो। नेपालमा जस्तै अहिले कोरियामा 5 वर्ष बस्दा पनि एउटा घडेरी जोड्ने अवस्था छैन, त्यस्तो भने के फाइदा त हैन। जग्गाको दाम पनि आन्जङ त हुनु पर्यो नि, त्यही भन्नु खोजेको। अनि एच ख्यङजे रिसर्चएस 남녀 직장인 1000명을 대상으로 새해에 가장 듣고 싶은 뉴스가 무엇인가에 대한 설문조사를 실시했다 भनेको चाहिँ छ। यस रिसर्चबाट चाहिँ छोरा मान्छे र छोरी मान्छे, छोरा मान्छे छोरी मान्छे चाहिँ कामदारहरू चाहिँ कतिजनालाई भन्दाखेरि 1000 जना मान्छेलाई चाहिँ लक्षित गरेर चाहिँ नयाँ वर्षमा सबैभन्दा धेरै तपाईँले चाहिँ सुन्न चाहेको न्युज अथवा चाहिँ समाचार चाहिँ के हो भनेर चाहिँ त्यसको सन्दर्भमा चाहिँ एउटा सर्वेक्षण चाहिँ सञ्चालन गरिएको थियो अरे हैन। खुखलगानु मुल्गा आन्जङ इरागो थापानु उन्दापजागा छन्छे 31%로 가장 높은 나타낸다 भनेको छ। अब त्यो नतिजामा चाहिँ के भन्छ त्यो सलमुनजोसाको नतिजामा चाहिँ मुल्गा आन्जङ भनेको चाहिँ वस्तुको सामानको चाहिँ स्थिरता हैन, मूल्यमा चाहिँ स्थिरता होस् भनेर चाहिँ उत्तर दिने मान्छे चाहिँ सबैभन्दा 100%मा चाहिँ 31%ले चाहिँ दियो रे। त्यो चाहिँ सबैभन्दा धेरै चाहिँ 31% चाहिँ मुल्गा आन्जङमा भयो। इयस यसै गरी चाहिँ से खाजाङ थुतको सिफुन न्युसु इ विनुन छुयब्रुल छुङ्गा तोनुन इल्चारी छुङ्गा 23%인 गसिरो नाथानन्दा भनेको चाहिँ छ। अब दोस्रोमा चाहिँ के भयो भने छुयब्रुल छुङ्गा भनेको चाहिँ रोजगारी दर चाहिँ वृद्धि हुनु अनि काम गर्ने ठाउँको चाहिँ वृद्धि हुनु भन्ने मान्छेहरू चाहिँ दोस्रो स्थानमा थियो अरे 23%मा हैन। इरहान खेलगानुन छन्छे उन्दापजाए छलबान इसाङे मुल्गा आन्जङ खोयोङ आन्जन खाजाङ फारागो इसुमुर फोयजुन्दा भनेको छ। अब यो तिनटा चाहिँ के भन्छ यो यस्तो खालको अवस्थाहरू देखायो यो दुईटा अवस्थाले हैन, पहिलो र दोस्रो त्यस्तो खालको अवस्थाले चाहिँ यो भन्छ उत्तर दिनेहरूको ले चाहिँ छलबान भनेको चाहिँ आधाभन्दा बढी चाहिँ केमा चाहिँ के को न्युज सुन्न चाहन्छ भन्दाखेरि मुल्गा आन्जङ भनेको चाहिँ वस्तुको सामानको चाहिँ मूल्यको चाहिँ स्थिरता र चाहिँ खोयोङ आन्जन भनेको चाहिँ रोजगारीको लागि चाहिँ स्थिरता चाहिँ सबैभन्दा धेरै चाहिँ कामना गरेको हैन, सुन्नलाई चाहिँ कामना गरेको चाहिँ देखाउँछ यो सलमुनजोसाले। 또 물가 급등과 청년 실업률 증가에 대한 최근에는 경제 상황이 영향을 미치는 결과로 분석된다 भनेको चाहिँ छ। त्यो हैन मुल्गा खुब्दुङवा भनेको चाहिँ सामानको चाहिँ एकदमै तीव्र गतिमा चाहिँ मूल्य वृद्धि अनि 청년 भनेको चाहिँ युवाहरूको चाहिँ बेरोजगारी दर चाहिँ वृद्धिको बारेमा चाहिँ आजकल चाहिँ हैन अर्थतन्त्रको अवस्थालाई चाहिँ प्रभाव पार्ने चाहिँ के भन्छ नतिजा चाहिँ फुन्सक थेदा भनेको चाहिँ व्याख्या विश्लेषण चाहिँ गर्छ। के केले चाहिँ प्रभाव पार्छ अरे भन्दाखेरि अर्थतन्त्रमा चाहिँ यो सिरप छन्यङको चाहिँ सिरप रुल हैन, बेरोजगारी दर अनि अर्को चाहिँ सामानको चाहिँ उच्च वृद्धि हुनुले चाहिँ यो कुरा दुईटा कुराहरूले चाहिँ आजकल चाहिँ अर्थतन्त्रमा चाहिँ एकदमै धेरै असर चाहिँ या त प्रभाव चाहिँ देखाउँछ अरे। 이 외에도 설문 응답자의 15%가 부동산 가격 안정을 듣고 싶은 새해 뉴스가 꼽았다 भनेको चाहिँ कोपात्ता भनेको चाहिँ कोप्दा भनेको चाहिँ गनिनु हैन। यो बाहेक पनि अब यो दुईटाले चाहिँ के गर्यो भने आधाभन्दा धेरैले चाहिँ रोजगारीमा चाहिँ एकदमै सुरक्षा हुनु पर्यो अनि अर्को चाहिँ सामानको वस्तुको मूल्य चाहिँ आन्जङ हुनु पर्यो, स्थिर हुनु पर्यो भन्ने। तर त्यो बाहेक पनि अर्को यो अचल सम्पत्तिहरूको मूल्यमा चाहिँ वृद्धि नहोस् भन्ने हैन।
के भन्छ त्यसको पनि उस्तै होइन, हिजो जस्तो थियो भोलि पनि त्यस्तै होस् भन्ने चाहिँ सुन्न चाहने मान्छे पनि थियो। अनि खुथिरुल य उर्योबी छिवन वाग्दे होइन, उर्योबी त्योभन्दा पछाडि चाहिँ के छ अरे भन्दाखेरि मेडिकल सर्भिसहरूको चाहिँ मेडिकल चार्जहरूमा चाहिँ सहयोगमा चाहिँ विस्तार गर्नुपर्छ भन्ने चाहिँ 12%। किन बिराम हुँदाखेरि अहिले हाम्रो नेपालको कन्डिसनमा त एकचोटि बिराम भयो भने हामीले कोरियामा 10 वर्ष कमाएको पैसा पनि जान सक्छ होइन, त्यस्तो अवस्था छ नि त। जिन्दगीभर कमाएको पैसा चाहिँ एउटा रोगले चिलिम फर्काइदिन्छ, त्यस्तोमा चाहिँ सहयोग गर्नुपर्छ होइन, त्यस्तोमा चाहिँ सरकारले चाहिँ वृद्धि गर्नुपर्छ भन्ने 12% थियो। अनि ख्योयुक छिवन भनेको चाहिँ अब शैक्षिक फीहरूमा पनि सहयोग बढाउनु पर्छ भन्ने चाहिँ 10% वाग्दे भनेको चाहिँ विस्तार गर्ने। अनि खिता अन्यमा चाहिँ 9% थुङ ए भनेको चाहिँ आदिमा चाहिँ सुन उरो भनेको चाहिँ क्रमैसँग विभिन्न प्रकारको चाहिँ उत्तरहरू दियो। सबभन्दा धेरै बढी त आधाभन्दा धेरै त यो दुईटामा दियो, त्यस पछाडि यो, त्यस पछाडि चाहिँ अब यो शिक्षामा पनि अलिकति बढाउनु पर्यो, अर्को चाहिँ यो मेडिकलमा पनि अलिकति बढाउनु पर्यो, अनि अन्य अन्य क्षेत्रमा भनेर चाहिँ भनेको छ। अब यहाँनिर उत्तर हेरौँ। एकमा थाम छुङ उन्दाप जादुरी खाजाङ फारानुन गसी सारेरुल मान्नुन गसुल खोरुसिप्सियो भनेको छ। यो तलको उत्तर मध्येमा चाहिँ सबैभन्दा धेरै मान्छेले चाहेको होइन, चाहेको कुराको चाहिँ उदाहरण चाहिँ यहाँनिर उदाहरणहरू दिएको छ होइन। त्यो मध्येमा सबैभन्दा मान्छेले चाहेको त्यसलाई चाहिँ छान्नु पर्यो। अरू अरू अलि मिलेको छ तर सबैभन्दा धेरै। एक नम्बरमा थेगिअप एस ओले छिकोन्दुरी थ छेउङ हारेको हान्दा भनेको छ। ठुल्ठुलो कम्पनीमा चाहिँ यो वर्ष चाहिँ छिकबन्दुरी होइन कामदारहरू चाहिँ अझै धेरै छेयोङ हारेको हान्दा भनेको चाहिँ धेरै चाहिँ मोजिब भनेको चाहिँ भर्ना गर्न भनेर चाहिँ भनेको छ। यो वर्ष चाहिँ धेरै भर्ना गर्नु भनेको छ त भनेको छैन नि, सेहेमा भनेको छ होइन, त्यो पनि ठुलो कम्पनीमा भनेको छ यहाँनिर। अनि सामक्यौसाल खागकी छिनान्दाले फोक्रा खेद्दागा इबन दाले फोक्दुङ हेत्ता भनेको छ। अब सामक्यौसाल चाहिँ के हो त भन्दाखेरि सामक्यौसालको मूल्य चाहिँ गएको महिनामा चाहिँ एकदमै तल घटेको छ अनि योचोटि चाहिँ एकदमै उच्च बढ्नु यो पनि भनेको छैन नि त। यहाँनिर त सबै बराबर होस् भन्ने छ होइन, सामानको वस्तुको मूल्य पनि बराबर होस् भन्ने छ। अनि छियो यो उमा पनि के भन्छ रोजगारी ठाउँहरूमा पनि बढाउनु भन्ने छ नि त होइन। अनि यहाँनिर अब थेगी अप भनेको ठुलो कम्पनीहरूमा चाहिँ यो वर्ष चाहिँ छिकन्दुरी अझै धेरै छिकन्दुरीहरू चाहिँ धेरै चाहिँ भर्ना गराउने भन्ने छ, तर यो नयाँ ऊ होइन नि त, नयाँ वर्षमा चाहिँ धेरै गराउनु पर्छ भनेर भनेको छ, यो वर्ष होइन अर्को नयाँ वर्ष। त्यही भएर यसमा चाहिँ नझुकिनुहोस् है, यसले झुकाउनु खोज्छ। यो धेरै त गर्नु भनेको छ तर यो वर्ष होइन अर्को वर्षमा अहिलेको तुलनामा धेरै होइन। अनि 3 नम्बरमा छुयप छुनबिसेङ उल विहान छिवनुल वाग्दे हान्दा भनेको छ। अब छुयप छुनबिसेङ भनेको चाहिँ रोजगारीको लागि तयारी गर्ने मान्छेहरूको बारेमा चाहिँ के भन्छ सहयोग चाहिँ एकदमै धेरै विस्तार गर्नु भनेको छ। छैन नि, यहाँनिर त खालि फुदोङसान छुयप चाहिँ धेरै बढाउनु पर्ने छ, तर रोजगार गर्ने मान्छेहरूलाई चाहिँ बढाइदिनु पर्छ भन्ने छैन नि, सहयोग गर्नुपर्छ। सहयोग त के केमा गर्नुपर्छ भनेको छ, उइरोबी र ख्योयुकपीमा चाहिँ वाग्दे गर्नु भनेको छ। अनि छङ्नेनग्वा ए के भन्छ छाङ्नेनग्वा ओले सिकफी ख्योथोङफीगा खवी फिसुतान गतकाथा भनेको चाहिँ छ। छाङ्न्यन भनेको चाहिँ गएको वर्ष, अब ओल्हे भनेको अहिलेको वर्षमा चाहिँ खानेकुराको चाहिँ मूल्य होइन। अनि ख्योथोङफी भनेको गाडीहरूको भाडा दरहरू चाहिँ लगभग लगभग उस्तै जस्तो छ भनेको चाहिँ अब आन्जङ भनेको छ नि यहाँनिर होइन, के को आन्जङ भनेको चाहिँ मुल्गा आन्जङ होइन, त्यो भनेपछि ट्याक्कै ट्याक्कै मिल्यो। अब यही 4 नम्बरलाई मिलाउनु भने हुन्छ। अनि 2 नम्बरमा विथ गोले you with खुरे नेयङवा खाथुम्यन तोङ्गुरामी थालुमेन एक सासेयो भनेको छ। अब माथिको यो पढिसकेपछि मिलेकोलाई गोलो लाउने, नमिलेकोलाई यस्तो गर्ने। मुल्गा आन्जङुल फारानु नाम्न्य छिकजाङिन खाजाङ मान्ता। मुल्गा आन्जङ सबैभन्दा धेरै छ होइन, सबैभन्दा धेरै नै छ, यो मिलिगयो। अनि उन्दाप जग्गा ख्योयुक फी जीवनी खाजाङ फिर्यो आधाको सेङ्गा खादा भनेको चाहिँ अब उत्तर दिनेहरूले चाहिँ ख्योयुक फी भनेको चाहिँ शैक्षिक यो चार्जहरूको लागि चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ सबैभन्दा धेरै छ भनेको छ, छैन नि। क्योयुक फीमा त यी के भन्छ सेकेन्ड लास्टमा मात्रै छ होइन, खिथाभन्दा अलिकति मात्रै छ, त्यही भएर यो मिलेन, यो मिलेन। अनि छिपखाप आन्जङे थेहान उङदाप 세 번째로 만났다 भनेको छ। अब छिपखाप भनेको घरको मूल्य चाहिँ स्थिर होस् भनेर उत्तर दिने मान्छेहरू चाहिँ तेस्रो स्थानमा छ भन्दाखेरि यसलाई चाहिँ फुदोङसङ आन्जन भन्छ नि हैन। अब यो तेस्रोमा छ कि छैन यहाँ हेरौँ, फुदोङसन खाग्यक आन्जङ भनेको चाहिँ तेस्रोमै छ नि त हैन, त्यही भएर यो पनि मिल्यो तेस्रो पनि। अनि 설문 결과는 최근에는 어떤 경제 상황에 영향을 받는 것입니까? 그 두 가지를 खुरे서 찾아주세요 भनेको छ। अब सबैभन्दा धेरै चाहिँ के भन्छ सलमुनजोसामा चाहिँ अहिले चाहिँ सबैभन्दा धेरै अर्थतन्त्रमा चाहिँ प्रभाव पार्ने कुराहरू चाहिँ के के हो हैन, अर्थतन्त्रमा चाहिँ के के कुराले चाहिँ प्रभाव पार्छ, दुईटा चाहिँ उ गर्नु पर्यो अरे। यो गुलबाट चाहिँ हामीले खोज्नु पर्यो। यहाँनिर लेखेको छ यो मिछिनुन खेलगुवा चाहिँ के केमा छ अरे भन्दाखेरि मुल्गा खुब्दुङ भन्ने हैन, एउटा यो मुल्गा खुब्दुङ अनि अर्को चाहिँ सिरपरुल छुङ्गा हैन, दुईटा चाहिँ छान्नु भनेको छ नि त। यहाँ पनि मुल्गा खुब्दुङ हैन अनि 청년 실업률 증가, यो दुईटाले चाहिँ अर्थतन्त्रमा चाहिँ एकदमै धेरै भाइटल रोल खेल्छ भनेर चाहिँ तपाईँहरूले खोज्नु पर्यो। अब भोलि पर्सि एक्जामकै बेलामा पनि यही दिन सक्छ हैन, यही प्याराग्राफ दिएर। त्यो भएर तपाईँहरूले अहिले नै राम्रो पढ्नु भने पछि प्याराग्राफै हेर्नु पर्दैन, डाइरेक्ट दिँदा पनि हुन्छ। अनि 우리 생활에서 물가 변화가 크다고 느낀 품목이 있습니까? 그 이유는 무엇인지 메모해 보세요 भनेको चाहिँ हाम्रो जीवनमा चाहिँ मुल्गा फेनमा भनेको चाहिँ वस्तुको मूल्यमा चाहिँ परिवर्तनहरू चाहिँ ठुलो हुने हैन, नुकिन फुमोक भनेको चाहिँ अनुभव गर्ने हैन, अनुभूति गर्न सकिने चाहिँ शीर्षकहरू चाहिँ के के हो हैन, त्यसको कारण चाहिँ के के हो, के केले चाहिँ के भन्छ परिवर्तनमा चाहिँ यो वस्तुहरूको मूल्यको परिवर्तनमा चाहिँ एकदमै ठुलो चाहिँ प्रभाव पार्छ हैन, अनि त्यसको कारण चाहिँ के के हो भनेर चाहिँ भनेछ। अनि मुल्गागा मानि साङसुङहान गत भनेको चाहिँ अब वस्तुको सामानहरू चाहिँ एकदमै धेरै रूपमा चाहिँ वृद्धि हुनुको कारण चाहिँ के के हुन्छ भन्दाखेरि एकदमै धेरै वृद्धि चाहिँ के हुन्छ भन्दाखेरि खोङ्गु फुचोक हैन, आपूर्ति चाहिँ कम गर्यो भने पनि के भन्छ आपूर्ति नै कम छ भने त्यसको के भन्छ मूल्य चाहिँ वृद्धि हुन्छ। अनि अर्को चाहिँ के हुन्छ आपूर्ति कम भयो भने जस्तो नेपालमा चाहिँ ग्यास पेट्रोलहरू चाहिँ एकदमै आपूर्ति कम हुन्छ, विदेशबाट ल्याउनुपर्छ, त त्यसको मूल्य चाहिँ अहिलेको अहिले एकदमै धेरै बढेर जान्छ हैन। अनि अर्को चाहिँ डिमान्ड एकदमै धेरै, डिमान्ड एकदमै धेरै। जस्तो नेपालमा चाहिँ एउटाले चाहिँ एउटा मिठो चिज बनाइदियो, जस्तो डलीको चाहिँ चिया, इन्डियामा चाहिँ डलीको चाइवाला डली भन्ने थियो नि, उसको चाहिँ के भन्छ उसको चियाको माग एकदमै धेरै बढ्यो। उसको चियाको माग बढ्ने बित्तिकै चाहिँ के भयो भन्दाखेरि यहाँनिर मुल्गाका मानी हरखान गत भनेको चाहिँ सामानको मूल्य चाहिँ एकदमै धेरै तीव्र गतिमा चाहिँ घट्यो। घट्ने के केले गर्छ घट्छ भन्दाखेरि खोङ्गु यी मान्था हैन, आपूर्ति चाहिँ एकदमै धेरै भएको बेलामा पनि यसको मूल्य चाहिँ के हुन्छ घट्छ हैन। अर्को चाहिँ सप्लाई के भन्छ डिमान्ड चाहिँ एकदमै कम भयो भने हैन, बजारमा वस्तुको मागै छैन भने पनि मूल्य चाहिँ घट्छ। अनि मुल्गाका फेनुवा हानु नि यो हैन के भन्छ यो वस्तुको मूल्यमा चाहिँ परिवर्तन के केले गर्छ भन्दा अर्थतन्त्रले, फेनुवा हानुन ख्यङजे हैन अर्थतन्त्र यस्तै यस्तै हो। दुई नम्बरमा थाउमुन हाङ्गोङर्यो फिग्यो फ्योइमनिदा थाउम फ्योरुल फोगो चाल्बुन खुल सफोसेयो भनेछ। यो तलको चाहिँ इयरको चाहिँ के भन्छ मूल्यलाई चाहिँ तुलना गरिएको चाहिँ एउटा यो टेबल हो हैन। यो टेबललाई हेरेर चाहिँ छोटो एउटा लेख्नुहोस्, लेख लेख्नुहोस् भनेर भनेको छ। अनि संसुगी, मैले अघिदेखि छङ्सुगी छङ्सुगी भन्दैछु, त्यही र छङ्सुगी किन मिलिरहेको छैन भन्छ। छङ्सुगी भनेको चाहिँ पानी तातो र चिसो बनाउने मेसिन हो, त्यो कफी बनाउँदा पनि जे बनाउँदा पनि त्यो छङ्सुगी हो, होटलहरूमा पनि हुन्छ, तपाईँले काम गर्ने ठाउँमा पनि हुन्छ। सङ्सुगी भनेको चाहिँ सिजन हो, अनि फिसुगी भनेको चाहिँ अफ सिजनको चाहिँ हाङगोङलियो भनेको चाहिँ एयर टिकटलाई चाहिँ तुलना गरेको छ। अनि हाङगोङसा भनेको चाहिँ अब एयरको चाहिँ कम्पनीहरू अनि जेक हाङगोङ भनेको छ। अनि सङ्सुगीमा चाहिँ बढेको छ हैन, सिजनमा चाहिँ बढेको 6 देखि 8% बढेको छ। फिसुगीमा चाहिँ के भन्छ 6 देखि 8 महिना, सरी है, 6 देखि 8 महिनामा चाहिँ 7%ले चाहिँ बढेको छ। अनि 1 देखि 2 जनवरी फेब्रुअरीमा चाहिँ -25% घटाएको छ है, फिसुगी अफ सिजनमा चाहिँ घटेको छ। अनि एम हाङगोङले चाहिँ 7 र 8 महिनामा चाहिँ के गरेको छ, 5%ले चाहिँ वृद्धि गरेको छ होइन। अर्कोले चाहिँ 1 देखि 2 महिनामा यसले चाहिँ घटाउँदा पनि बढाउँदा पनि कमै बढायो, घटाउँदा पनि कमै घटायो। यसले चाहिँ बढाउँदा धेरै बढायो, घटाउँदा पनि घटायो। अनि पी हाङगोङले चाहिँ 6 देखि 8 महिनामा चाहिँ 8%ले बढायो, अझै धेरैले होइन, घटाउँदा चाहिँ एकदमै धेरै घटायो। यस्तो यस्तो के को कारणले हुन्छ, अब त्योहरू गुलहरू लेख्ने भन्ने कुरा भयो। अब मुनहुवा वा छङ्बो संस्कृति र चाहिँ जानकारीमा चाहिँ छ खुङमिन यङगुम भनेको चाहिँ राष्ट्रिय पेन्सन होइन, राष्ट्रिय पेन्सन या त राष्ट्रिय सञ्चय कोष जे भनेर बुझ्नुभयो भने पनि हुन्छ। खुङमिन यङगुमुन 한국의 대표적인 사회 보장 제도의 하나이다 भनेको छ। कोरियामा चाहिँ विभिन्न प्रकारको चाहिँ समाज सुरक्षाको लागि चाहिँ अब आफ्नो जनतालाई चाहिँ जन्मेदेखि मृत्यु भइन्जेलसम्म चाहिँ विभिन्न प्रकारको चाहिँ सुरक्षाका कुराहरू चाहिँ अपनाइएको छ, प्रणालीहरू। त्यसै मध्येमा चाहिँ खुङमिन यङगुम चाहिँ कोरियाको चाहिँ एउटा प्रमुख सावे समाज सुरक्षाको लागि चाहिँ जुन प्रणालीहरू छ त्यो मध्येको चाहिँ एक हो भनेर भनेको छ। अनि खुङमिन यङगुमुन सोदुकी सुल्ते मेदाल फोमयोरुल नाम्पुहागो नाइगा थुल्गना छाङ्गेधुङुरो सोदोगी छुङदान थियो सुल्ते खुबियरुल फाद्नुन छेदोइदा भनेको चाहिँ छ। अब यो चाहिँ कस्तो रे भने एउटा प्रमुख हो समाज सुरक्षाको लागि। अब यसले चाहिँ कसरी सुरक्षा गर्छ भन्दाखेरि यो नेपालमा पनि लागू हुन एकदमै जरुरत छ। खुङमिन यङगुम चाहिँ सोदुगी सुल्ते भनेको चाहिँ आय भएको बेलामा चाहिँ प्रत्येक महिना होइन, प्रत्येक महिना चाहिँ यो फोमरियो भनेको चाहिँ बिमा शुल्क चाहिँ तिरेर, नाम्पुहादा भनेको चाहिँ बिमा शुल्क चाहिँ तिरेर भुक्तानी गरेर चाहिँ गर्ने, आफूले कमाउँदै गर्दा चाहिँ बिमा शुल्क भुक्तानी गर्ने। अनि नाइगा थुल्गना भनेको चाहिँ उमेर एकदमै बुढ्यौली हुने अथवा छाङ्गे दुङ्रो भनेको चाहिँ यो अपाङ्ग भएर कुन जुनसुकै बेला अब एक्सिडेन्टहरू हुनसक्छ मान्छेको जिन्दगी के भएर होइन, त्योद्वारा चाहिँ अब सोदुकी छुङदान थियो सुल्ते भनेको चाहिँ एउटा उमेर बढी भएर अनि अर्को चाहिँ अपाङ्ग भएर चाहिँ अब आय चाहिँ गर्न नसक्ने अवस्थामा चाहिँ खुबियरुल भनेको चाहिँ तलब पाउने चाहिँ प्रणाली हो। कस्तो भने अगाडि आफूले चाहिँ कमाइराखेको बेलामा चाहिँ तिर्ने राष्ट्रलाई होइन, सरकारलाई तिर्ने एउटा फर्म हो। अनि आफू बुढो भइसकेपछि वृद्ध अवस्थामा अनि अर्को चाहिँ कुनै कारणले चाहिँ अब एक्सिडेन्टली अपाङ्ग भएपछि चाहिँ अब पैसा कमाउन नसक्ने अवस्थामा चाहिँ तलब थाप्ने चाहिँ एउटा पद्धति हो। अगाडि राम्रो हुँदाखेरि बुझाउने थोरै थोरै, अनि कमाउन नसक्ने भएपछि आफूलाई पुग्दो चाहिँ आवश्यक मात्रामा चाहिँ पैसा पाउने सिस्टम हो। नेपालमा चाहिँ त्यो छैन है। फेरि नेपालमा चाहिँ अहिले वृद्ध भत्ता छ। अब त्यो वृद्ध भत्ताको चाहिँ म टोटल्ली विपक्षमा पनि होइन, तर केही हदसम्म चाहिँ मेरो मत चाहिँ अलिकति विपक्षमै रहेको छ होइन। कोरियाले पनि डाइरेक्टली वृद्ध भत्ता दिएको होइन, धेरै मेहनत गरिसकेपछि वृद्ध भत्ता दिएको, एउटा आय स्रोत बनाइसकेपछि होइन। तर नेपालमा त वैदेशिक ऋण लिएर चाहिँ वृद्ध भत्ता दिइरहेको छ। अनि 한국에서는 60세 미만으로서 소득이 있는 사람들이 의무적으로 국민연금에 가입해야 한다 भनेको छ। कोरियामा चाहिँ 60 वर्षभन्दा मुनिको मान्छेहरू चाहिँ होइन, सोदुगी इन्नुन भनेको चाहिँ 60 वर्षभन्दा मुनिको आय आम्दानी गर्ने मान्छेहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ यो खुङमिन राष्ट्रिय सञ्चय होइन पेन्सनमा चाहिँ के भन्छ दर्ता चाहिँ गर्नुपर्छ भनेको चाहिँ त्यसमा चाहिँ अब पैसा तिर्नै पर्छ भन्ने हो। अनि 한국에 거주하고 있는 외국인도 한국인과 동등하게 국민연금에 가입해야 한다 भनेको छ। अब कोरियामा चाहिँ कोरियन मान्छे मात्रै नभएर कोरियामा चाहिँ खजुहागो भनेको चाहिँ बसोबास गरेर गरिरहेको विदेशीहरूले पनि कोरियनहरूसँग चाहिँ समान होइन, कोरियनहरूसँग चाहिँ समान चाहिँ यो खुङमिन यनगुम चाहिँ दर्ता गर्नुपर्छ। 외국인의 국민연금 가입은 사업장 가입자와 외국인 지역 가입자로 구분된다 भनेको छ। अब विदेशीहरूको चाहिँ यो खुङमिन यङगुमको चाहिँ अब दर्ता गर्नेहरू चाहिँ दुई सिस्टम रहेछ होइन, दुईटा छ। त्यो मध्येमा चाहिँ एउटा साहबजान खाइब्जा भन्ने अनि एउटा चाहिँ वेगुकिन छियक खाइब्जारो खुबुन थेदा भनेको चाहिँ यसरी चाहिँ छुट्याइएको छ। अब यो चाहिँ कस्तो कस्तो रे भन्दाखेरि मान 18세 이상 60세 हैन 미만의 외국인이 국민연금에 가입된 사업장에 근무하면 사업장 가입자가 된다 भनेको छ। अब 18 वर्ष पुरा भइसकेपछि अनि 60 वर्षभन्दा मुनिको विदेशीहरू चाहिँ खुङमिन यन्गुम भनेको चाहिँ राष्ट्रिय पेन्सन हैन, राष्ट्रिय यो पेन्सन चाहिँ खाइब गरेको चाहिँ हैन, खाइब गरेको चाहिँ सावजाङ भनेको चाहिँ कम्पनीहरूमा काम कार्यस्थलहरूमा चाहिँ काम गर्यो भने चाहिँ के भन्छ सावजाङ खाइबजागा हुन्छ अरे। अब काम गर्नु पाउने कोरियामा 60 वर्षदेखि मुनि 18 वर्षभन्दा माथि त्यतिको विदेशीहरूले चाहिँ अब कम्पनीहरूमा काम गर्ने, कम्पनीहरूले सबैले जुनसुकै कम्पनीमा पनि अब के भन्छ यो खुङमिन यन्गुम त खाइब गरेकै हुन्छ हैन। कम्पनीमा काम गर्नेहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि सावजाङ खाइब्जा भनेर चाहिँ भनिन्छ। अनि त्यो बाहेक हैन खुवे वेगुकिनी छिय खाइब्जागा थेन्दा भनेको छ। त्यो बाहेक जस्तो काम गर्ने कम्पनीमा गएर काम गर्नेहरू अब सावजाङ खाइब्जा भयो। अनि त्यो बाहेकको मान्छेहरू भनेको चाहिँ अब काम त गरेरै बस्ने हो विदेशीहरू, तर आफ्नै कम्पनीहरू चलाएर होटलहरू बनाएर बसेको हुन्छ। तिनीहरूको चाहिँ आफ्नो जुन कम्पनीमा चाहिँ तिनीहरूले चाहिँ आफ्नो क्षेत्र हैन, स्थानीय स्वायत्त क्षेत्रहरू हुन्छ या त केन्द्रीय सरकारमा जुन प्रान्तमा बसेको छ या त जुन स्थानीय सरकारमा बसेको छ त्यहीँनिर उनीहरूले तिर्छ। त्यही भएर तिनीहरू चाहिँ छियक खाइब्जा हुन्छ है। कम्पनीमा काम गर्ने विदेशीहरू अब सावजाङ खाइब्जा भयो। कम्पनीमा काम नगरी आफ्नै कम्पनीहरू चलाएर बस्ने, अरू अरू माध्यमबाटै कम्पनीमा नगई चाहिँ कामहरू गर्ने हैन, पैसा कमाउने, आफ्नै व्यवसायहरू चलाउने, त्यस्तोहरू चाहिँ छियक खाइब्जा हुन्छ हैन। खाइब थेसाङएस छेवे थेनुन 경우에도 के भन्छ खाइब थेसाङएस छेवे थेनुन 경우도 있기 때문에 반드시 확인을 해야 한다 भनेको छ। खाइब यो दर्ता गर्ने ऊलाई चाहिँ हेर्दाखेरि थेसाङ भनेको चाहिँ लक्षित गरेर चाहिँ उद्देश्य हैन, लक्ष्य उद्देश्य राखेर चाहिँ के भन्छ छेवे थेनुन भनेको चाहिँ, छेवे भनेको चाहिँ कोरियनहरू तर विदेशमा गएर काम गर्ने, जस्तो कोरियनहरू पनि अमेरिकामा गएर काम गर्छ, दुबईतिर ठुल्ठुलो कम्पनीहरूमा काम गरिरहन्छ आफ्नै कोरियन कम्पनीहरूमा। तिनीहरू त अब कोरियामा काम गरेको होइन, विदेशमा काम गर्छ होइन। त्यस्तो अवस्था पनि भएकोले चाहिँ अनिवार्य रूपमा चाहिँ यो खुङमिन यन्गुम चाहिँ खाइब गरेको छ कि छैन त्यो चाहिँ चेक गर्नुपर्छ कोरियनले पनि भन्नु खोजेको। किनभने भोलिको दिनमा एक्सिडेन्ट भयो अनि यो खाइबै गरेको थिएन भने त उसले फेरि कमाउनु सक्दैन, त्यो बेलामा चाहिँ खुङमिन यङ्गुमबाट चाहिँ अब यो पाउँदैन पैसा, त्यही भन्नु खोजेको। अनि 만약 한국과 사회 보장 협정을 맺는 나라에서 한국으로 파견된 근로자가 자기 나라에서 국민연금에 가입한 증명서를 제출하면 한국에서 국민연금은 가입하지 않아도 된다 भनेको छ। यदि चाहिँ कोरिया अथवा चाहिँ त्यो के भन्छ सावे फोजाङ भनेको चाहिँ यो समाज सुरक्षाको लागि चाहिँ के भन्छ 협정 भनेको चाहिँ सहकार्य गरेको या त सन्धि चाहिँ गरेको देशमा। अब जस्तो नेपाल र कोरियाले त त्यस्तो सन्धि गरेको छैन हैन, कोरिया र यस्तो चाहिँ अब विभिन्न यो वैदेशिक व्यापारको लागि गरेको ठाउँहरूमा चाहिँ त्यसरी गर्ने गर्छ, जस्तो श्रीलङ्कामा पनि गरेको छ हैन, फिलिपिन्सहरूले पनि गरेको छ। अनि यो सावे फोजाङ हैन हेप्जङ समाज सुरक्षाको लागि जुन यो सन्धि सम्झौता गरेको देशबाट चाहिँ फाग्यन थेन भनेको चाहिँ पठाइएको काममा पठाइएको चाहिँ कामदारहरू चाहिँ आफ्नो देशमा पनि खुगमिन यङ्गिमे खाइब छुङमङसरुल आफ्नै देशको ऊ गर्यो भने पनि हुन्छ अरे क्या। जस्तो खुगमिन यङ्गुमको सिस्टम अब नेपालमा छैन, त्यही भएर कोरियासँग सन्धि गर्ने कुरै भएन। तर श्रीलङ्कनको त छ नि त होइन। श्रीलङ्कामा पनि के हुन्छ त भन्दाखेरि अब वृद्ध भइसकेपछि चाहिँ आफूले पेन्सन पाउँछ होइन। त्यो अब त्यो कोरिया र श्रीलङ्काले पनि सन्धि गरेको छ, त्यो चाहिँ अब उसकै देशको मात्रै चाहिँ त्यो सन्धि के भन्छ यो छेचुल भनेको चाहिँ पेस गर्यो भने पनि खुगमिन यन्गुम चाहिँ अब नेपाल के भन्छ कोरियामा आएर चाहिँ नगर्दा पनि हुन्छ हैन, खाइब नगर्दा पनि भयो, उसकै देशको चाहिँ के भन्छ प्रमाणपत्र चाहिँ पेस गर्यो भने पनि भयो। तर त्यो चाहिँ कोरिया र उसको देशकोले चाहिँ सम्झौता गरेको हुनुपर्छ। अनि यी वेदो खुगाबेल्लो खाइब थेसाङ इन्जी आनिन्जी हैन छेरु छागोकी तारा 한국의 국민연금 가입 대상인지 아닌지 대해서 국민연금공단 हैन होमपेज에서 확인할 수 있다 भनेको छ। अब यो बाहेक पनि राष्ट्र अनुसार चाहिँ खाइब थेसाङ इन्जी हैन यो चाहिँ दर्ता गरिएको छ कि छैन हैन, बसाइ अनुसार भिसा अनुसार चाहिँ कोरियाको चाहिँ खुकमिन यङ्गुम चाहिँ अब छ कि छैन त्यो चाहिँ कहाँबाट थाहा पाउने रे भन्दा यो खुकमिन यन खोङदाङ होम पेजबाट चाहिँ उ गर्न सकिन्छ अरे। अनि वेगुगिनी खाइभानुन सावजाङ खाइब्जावा छिय खाइब्जानु मुवसी थारुमनिका भनेको छ। अब विदेशमा विदेशीहरू चाहिँ विदेशीहरूले दर्ता गरेको चाहिँ सावजाङ खाइब्जा भनेको चाहिँ सावजाङ खाइब्जा र छिय खाइब्जामा चाहिँ के फरक छ भन्दाखेरि विदेशीहरू सबै 18देखि 60 वर्षदेखि 18देखि माथि 60 वर्षदेखि मुनि, तर जो जो चाहिँ अब कम्पनीमा काम गर्छ हैन, यो के भन्छ खुन्मु यङ्गु खाइब थेन सावजाङी खुन्मु आमेन हैन, खुन्मु गर्ने चाहिँ सावजाङ खुन्मु, अनि त्यो बाहेकको मान्छेहरू चाहिँ सबै ऊ त्यो बाहेकको चाहिँ के के हुन्छ, जस्तो ब्युटी पार्लर आफ्नै नाममा चलाएको हुनसक्छ, होटल सिक्ताङहरू आफ्नै नाममा चलाएको हुनसक्छ हैन, कुनै युट्युबरहरू त्यस्तो त्यस्तो एजेन्सीहरूले पनि काम गरिरहन्छ कोरियामा, त्यस्तोहरूको आफ्नै हुन्छ हैन, आफ्नै नाममा दर्ता हुन्छ। अब तिनीहरूले आफ्नै स्थानीय क्षेत्रहरूमा चाहिँ दर्ता गरेको हुन्छ र त्यहीँनिर तिर्ने हुँदाखेरि त्यति चाहिँ फरक छ। अनि सासिनी हाङ्गुकेन यङ खुग्मी यङ्गु खाइब थेसाङ इन्जी आल्गो सिफुम्यन अनु होम पेजिएस थुरखामेन थेम्निका कहाँबाट गयो भने हुन्छ भन्दाखेरि यहाँ खुगमिन यनगुम खोङदाङ होम पेजमा चाहिँ गयो भने पाउँछ। अनि 3 नम्बरमा हानगुके खुगमिन यङ्गुन छेदोए थे यरबुनी थ आल्गो सिफुन छङबोनु मोसिमनिका भनेको छ। तपाईँहरूले चाहिँ खुगमिन यङ्गुमको प्रणालीको बारेमा चाहिँ हैन अझै धेरै जान्न चाहेको चाहिँ के के छ भन्दाखेरि अस्ति एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिलेको रवि लामिछाने पछाडिको चाहिँ हैन कार्यकारी चाहिँ को त भन्दाखेरि झा है, अड्किन्छु, मनिष झाले चाहिँ एकचोटि यो खुङमिन यङ्गुमको बारेमा चाहिँ कुरा गरिरहेको थियो र यो खुङमिन यङ्गुम चाहिँ एकदमै लाभकारी छ है। जस्तो हाम्रो खङ्गाङ फोम चाहिँ पैसा काटिन्छ महिनैपछि हैन, तर त्यो पैसा त रिटर्न हुँदैन, बिराम भयो भने चाहिँ हामीले प्रयोग गर्नु पायो। त्यो खुङमिन के भन्छ खङ्गाङ फोम चाहिँ ऊको लागि हुन्छ, खास चाहिँ सेवाभावले हैन। तपाईँ आफै बिरामी हुनु भने प्रयोग भयो, तपाईँले जति एकचोटि बिरामी हुनु भने त तपाईँले डिपोजिट गर्नुभएको भन्दा धेरै खर्च हुन्छ नि त। तर अरू खर्च चाहिँ कहाँबाट आउँछ भन्दाखेरि सबै बिरामी हुँदैन नि त, के भन्छ यो दर्ता गर्नेहरू हैन, पैसा तिर्नेहरू सबै बिरामी हुन्छ त एकैसाथ हुँदैन, तर एउटाको पैसाले चाहिँ अरूलाई पनि सहयोग पुग्ने र अरूको पैसाले आफूलाई पनि सहयोग पुग्ने, त्यसरी चाहिँ सेवामुखी हैन। तर अनि यो के भन्छ खुङमिन यङ्गुम चाहिँ पैसा त्यति नै काट्ने हो, तर त्यो चाहिँ डबल फिर्ता पाइन्छ। कुन जस्तो भन्दाखेरि हाम्रो जुन हामीले नेपालबाट लास्टमा फर्केर जान्छौँ नि, हो त्यस्तो है, त्यसरी त्यो जुन सामसङ वाजेले दिन्छ त्यसरी चाहिँ यो खुङमिन यङ्गुमले पनि त्यसरी दिने गर्छ। तर हाम्रो देशमा चाहिँ त्यो भएको छैन। एकचोटि माननीय मनिष झाले चाहिँ कुरा राख्नु भएको थियो। र आजको यो च्याप्टरलाई चाहिँ लगभग लगभग यत्तिकै क्लोज गर्ने भन्दा पनि यहाँ तल पनि रहेछ हैन। अब यो मुल्गा भनेको सामानको मूल्य साङसुङ आधा वृद्धि हुनु, हराक आधा घट्नु हैन, सिरप रुल भनेको चाहिँ बेरोजगारी दर छुङ्गा आधा बढ्नु, खाम्सो आधा घट्नु, ख्यङ्गी अर्थतन्त्र, होवाङ समृद्ध राम्रो हुनु हैन, पुलवाङ भनेको चाहिँ खराब, अनि वान्युर भनेको चाहिँ सटही दर, अनि ओरुदा उकालो लाग्नु, नेरिदा ओह्रालो झर्नु, सोबी भनेको चाहिँ आफूले प्रयोग गर्नु, डिमान्ड भन्ने हुन्छ। अनि वनछेरियो भनेको चाहिँ अब कच्चा पदार्थहरू इन्साङ वृद्धि हुनु, फेन्दोङ भनेको चाहिँ परिवर्तन हुनु, अनि फुदोङसान भनेको चाहिँ अचल सम्पत्तिहरू, खुब्दुङ भनेको चाहिँ तीव्र गतिमा चाहिँ एकदमै बढ्नु हैन, सुयो माग हैन डिमान्ड, खोङ्गुप आपूर्ति, छिम्छे भनेको चाहिँ एकदमै खराब अवस्थामा अर्थतन्त्र चाहिँ धराशायी हुनु, नोङथो भनेको चाहिँ यो घनत्व भन्ने हुन्छ, अनि छाछे आधा अब रोकिनु भन्ने हुन्छ हैन, ब्लक गर्ने, अनि सिलम्यङ चाहिँ वास्तविक नाम प्रणाली, सुम्गिदा लुकाउनु, खिमजाङछल भनेको चाहिँ खिम्ची बनाउने समय, यो इन्कारक, फिसुगी भनेको चाहिँ अफ सिजन, सङसुगी भनेको चाहिँ सिजनल, अनि ओच्चारिम ड्रेसअप हैन, युरी आधा फाइदा हुने, थानजङ आधा भनेको चाहिँ सफा चिटिक्क, छायु फुनबाङ आधा भनेको चाहिँ एकदम स्वतन्त्रपूर्वक चाहिँ त्यस्तो सोच्नु, अनि फोसु सक्छ भने पुरानो विचार, अब इन्टरभ्यूहरू दिँदा चाहिँ कोट सुटै लाउनु भन्ने त्यो कोटसुट लाउनु भन्ने चाहिँ होइन है, पुरानो सोच विचार भन्ने। अनि सिन्धुगाम भनेको चाहिँ आत्मविश्वास होइन, छकजल आधा उचित हुनु, थुइदा भनेको चाहिँ अब उछिटिनु भन्ने हुन्छ, आँखामा ट्याक्कै पर्नु भन्ने। अनि फोक्राक भनेको चाहिँ एकदमै तीव्र गतिमा चाहिँ उकालो लाग्नु दामहरू होइन। फोक्दुङ ए फोक्राक भनेको चाहिँ घट्नु, हराक जस्तै त्यो घट्नु। अनि फोक्दुङ भनेको चाहिँ तीव्र गतिमा उच्चमा जानु। र आजको च्याप्टर चाहिँ आजकल खोइ मलाई किन के भइरहेछ, अलिकति यो उच्चारणमा धेरै समस्याहरू आइरहेछ, पढ्दा ओर्दा दिमाग एकातिर कुदेर पनि होला है। र त्यही पनि तपाईँहरूलाई अलिकति केही न केही मात्रामा चाहिँ ड्युटी गर्दै गर्दा पनि यसो इयरफोन घुसारेर होइन, साग टिप्दै हुनुहुन्छ भने पनि ड्युटी घुसारेर, कुनै मेसिन चलाइराख्नु भएको छ भने ड्युटी घुसारेर होइन चाहिँ हेर्नुहुन्छ भन्ने चाहिँ आशा राखेर मैले यो भिडियोहरू बनाएको छु होइन। लेभल 5 को कम्प्लिट भइसकेको छ, अब 4 पनि अब दुईवटा मात्रै बाँकी रह्यो। तपाईँहरूको साथ सहयोग सधैँभरि यसै गरी पाइरहँ है, कस्तो छ प्रतिक्रियाहरू पनि पाइरहँ। हवस् त, धन्यवाद।